दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी लक्ष्मण राजवंशीसँग संवाद गर्दैछौँ। यो नाम नै आफैमा पर्याप्त छ। शिक्षाको क्षेत्रमा करिब 5 दशकदेखि अहोरात्र रूपमा लागिरहनु भएको छ। सिद्धार्थ वनस्थली स्कुलका संस्थापक प्रिन्सिपल हुनुहुन्छ। साहित्यकारको पहिचान झन् भुल्नै नहुने। उहाँले नेवारीमा, अङ्ग्रेजीमा र नेपालीमा गरेर 28वटा साहित्यिक र संस्मरणात्मक पुस्तकहरू लेख्नु भएको छ। मातृभाषाप्रतिको लगाव पनि छँदैछ, त्यसैले त्यो मातृभाषाको अनुरागीका रूपमा चिन्न पनि अवाञ्छनीय हुँदैन। पञ्चायती व्यवस्थाको पूर्वार्धदेखि नै एक प्रकारले वाम रुझानबाट राजनीति सुरु गरेका कारणले विद्रोही चेत भएको व्यक्तित्वका रूपमा पनि बुझ्न सकिन्छ। कुनै न कुनै रूपमा समाजलाई उत्प्रेरणा दिने भएका कारणले समाजसेवीको पहिचानबाट पनि हामी उहाँलाई चिन्न सक्छौँ। लक्ष्मण राजवंशी, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँका यति धेरै एउटा व्यक्तिको बहुविधा र बहुरुचि हुन सक्छ, तर तपाईँलाई चाहिँ सबभन्दा बढी सन्तुष्टि केमा हुन्छ? बढी मान्छेहरूले के भनेर तपाईँलाई चिनुन् जस्तो लाग्छ?
होइन, म त चाहिँ बेसिकली एउटा सामान्य टिचर हो, मेरो परिचय त्यही चाहिँ टिचरकै भएको सिलसिलामा मेरो चाहिँ एक्सपोजर बढ्दै गयो र अभिभावकले चिने, विद्यार्थीले चिने, जसले गर्दाखेरि समाजमा म पनि एउटा टिचर हुँ भन्ने कुरा मलाई चाहिँ एउटा चाहिँ एक्सेप्ट गर्यो र मेरो चिनारी त्यहीँबाट सुरु भएको। वास्तवमा म अहिले पनि त्यही चाहन्छु, मलाई चाहिँ शिक्षककै रूपमा ग्रहण गरोस् समाजले।
होइन, पहिचानको अथवा एउटा परिचयको सुरुवात, एउटा अङ्कुरण भनेको त एउटा विशेष खास परिस्थितिमा र खास रुचिबाट र कहिलेकाहीँ खास संयोगबाट हुन्छ। तर त्यो अङ्कुरण बिस्तारै पुष्पन पल्लवन भएर बहुविधामा छरिन्छ नि त। हुँदा हुँदा पछिल्लो पटाक्षेपका रूपमा त तपाईँलाई राजनीतिज्ञका रूपमा पनि चिन्नु पर्यो, विधायकका रूपमा चिन्नु पर्यो, संविधान निर्माताका रूपमा 2070 सालको संविधान सभाबाट तपाईँ समानुपातिकमा नेपाल राष्ट्रिय पार्टीबाट मनोनित पनि हुनुभयो। यो फैलावट अथवा यो उतार चढावले त खालि शिक्षकमा मात्रै सीमित गर्दैन नि।
हजुर, वास्तवमा त्यो कुरा सही हो। र म चाहिँ विद्यार्थी कालमा जब 2009 सालमा म एसएलसी दिनेवाला थिएँ र त्यस परीक्षा उत्तीर्ण गरेर बसिरहेको बेलामा न्यून वैतनिक कर्मचारी आन्दोलन भयो यहाँ, लो पेड इम्प्लोइजहरू, र उनीहरूले चाहिँ तपाईँको 2 रुपियाँ 3 रुपियाँ हाम्रो चाहिँ तलब बढोस् भन्ने साधारण माग थियो। तर गभर्मेन्टले त्यसलाई ज्यादै नै चाहिँ तपाईँको दमन गर्यो, जसले गर्दाखेरि विद्यार्थी त्यो आन्दोलनमा उत्रे र त्यो आन्दोलनको नेतृत्व गर्ने मलाई जिम्मा दिइयो दरबार स्कुलबाट। र त्यही सिलसिलामा म चाहिँ पक्राउ परेर म जेलमा बसेँ र जेलबाट मलाई चाहिँ एसएलसी
त्यति बेला तपाईँ 17 वर्षको एउटा किशोर हुनुहुन्थ्यो।
17 वर्षमा थिएँ र त्यो बेला चाहिँ मलाई चाहिँ जेलबाट जाँच दिने चाहिँ अवस्था थिएन। तर मैले चाहिँ मेजिस्ट्रेटलाई रिक्वेस्ट गरेँ, मलाई चाहिँ बाहिरको चाहिँ सेन्टरबाट भए पनि जाँच दियो र मेरो पद्मोदयमा सेन्टर परेको थियो। र त्यो बेला त्यहाँभित्र जाँदाखेरि बल्ल मैले चाहिँ वास्तवमा चाहिँ मेरो रोल के हो त भन्ने कुरा मैले आफूले चिन्न कोसिस गरेँ। म कसरी जाने अब, किन राजनीतिक दाग त लागिसक्यो। हिजोसम्म विद्यार्थी मात्र थिएँ र हिजोसम्म चाहिँ म चाहिँ अल नेपाल स्टुडेन्ट फेडरेसनको चाहिँ आबद्ध एउटा चाहिँ छात्र थिएँ र हिजोसम्म म चाहिँ सामान्य कम्युनिस्ट पार्टीको चाहिँ सदस्य थिएँ। तर आज चाहिँ मेरो चिनारी अर्को रूपबाट भयो भनेपछि म अलिकति गम्भीर हुन थालेँ बल्ल। र जेलबाट निक्लेपछि मैले बाँकी अरू सबै कुरा छोडिकन तपाईँको आन्दोलनतिर म हुँदै गएँ धमाधम। विद्यार्थी आन्दोलन, किसान आन्दोलन र राजनीतिक रूपमा चाहिँ कम्युनिस्ट आन्दोलन र त्यस्तै चाहिँ तपाईँको यो विभिन्न किसिमको सामाजिक आन्दोलनमा चाहिँ जाँदै जाँदा चाहिँ मलाई चिन्यो मान्छेले भ्यालीमा कमसेकम। त त्यो चिनारीको साथसाथमा पार्टीप्रतिको मेरो चाहिँ तपाईँको चाहिँ एक्टिभिटी झनै बढ्दै गयो।
कम्युनिस्ट पार्टीमा पनि फेरि त्यो सुरुवातदेखि नै विभिन्न खेमाहरू थिए नि, पुष्पलाल खेमादेखि लिएर मोहन विक्रम सिंहदेखि लिएर पछि त निर्मल लामाहरूका विभिन्न हाँगाहरू थिए नि।
त्यो बेला थिएन। थियो कहाँबाट भन्दाखेरि 2014 सालमा जब चाहिँ तपाईँको दोस्रो महाधिवेशन भयो, त्यो महाधिवेशनमा पुष्पलालको एउटा चाहिँ डकुमेन्ट आयो एज ए जेनरल सेक्रेटरी र त्यसपछि माझी उहाँले चाहिँ प्यारलली अर्को चाहिँ डकुमेन्ट चाहिँ मुभ गर्यो। तर पुष्पलालले चाहिँ जुन चाहिँ प्रस्तावित गरेको डकुमेन्ट छ त्यो पास भयो महाधिवेशनमा, तर चुनावमा चाहिँ उहाँ हार्नुभयो र त माझी जित्नुभयो, त्यहाँबाट मात्रै हो।
तपाईँ चाहिँ कोबाट अलि बढी प्रभावित हुनुहुन्थ्यो? पछि त केशरजङ रायमाझी पनि आउनुभयो।
म चाहिँ पुष्पलालबाट होइन, म पुष्पलाल हुन त म त्यो बेला चाहिँ तपाईँको यो सेन्ट्रल चाहिँ कमिटीको कार्यकर्ताको रूपमा चाहिँ म सेन्ट्रल लेभलमा पुगिसकेको थिएँ, कार्यकर्ताको रूपमा है, नेतृत्वको रूपमा होइन। त त्यसले गर्दाखेरि मेरो प्रभाव चाहिँ म माथि प्रभाव पारेको पुष्पलालले हो। किन एउटा कारण त माझीको यहाँ घर होइन, उहाँ चाहिँ त पाल्पाको मान्छे परे एक होइन, तर उहाँलाई चाहिँ म जस्तो मान्छे पनि चाहिएको छ, किन काठमाडौँ उहाँको त परिचय भएको मान्छे छैन, मै थिएँ। त्यस्तै तुलसीलाल, शम्भुराम आदि चाहिँ के भने काठमाडौँ भ्यालीमा यदि चाहिँ तपाईँको राजनीतिक रूपमा आउने भए हामी जस्तो मान्छेको सम्पर्कमै आउनै पर्छ उहाँहरू।
सम्पर्क कतिपय अर्थमा संरक्षकत्व पनि चाहिन्छ।
आयो। अर्को चाहिँ त्यो बेलाको मलाई चाहिँ विशेष चाहिँ जिम्मेवारी पार्टीको के थियो भने अन्डरग्राउन्ड भएको चाहिँ साथीहरू उनीहरूको लागि चाहिँ लुकाउने ठाउँ चाहिँ खोज्ने मेरै जिम्मा थियो। उनीहरूको बसोबासको व्यवस्था, सुरक्षाको व्यवस्था गर्नुपर्थ्यो। त्यसले गर्दाखेरि पनि सेन्ट्रल लिडर्सहरूको चाहिँ मलाई सबैले त्यत्तिकै माया गर्थे। तर म एउटा त भनौँ जातिगत रूपमा भने नेवारी कुरा गर्नु पाइने, पुष्पलालसँग, तुलसीलालसँग, शम्भुरामहरूसँग, उहाँसँग भएन होइन। त्यो ल्याङ्ग्वेजले पनि तान्यो नजिकै, त्यसमाथि घर पनि सजिलै नजिकै। तर उहाँ चाहिँ बस्नुहुन्छ लैनचौरतिर, पुष्पलालजीहरू उहाँ चाहिँ काठमाडौँ सेन्टरमै बस्नुहुन्थ्यो। यसकै कारणले पनि बिहान बेलुका पनि घरमा बोलाउनुहुन्थ्यो। र नेचुरली चाहिँ एउटा व्यक्तिगत सम्पर्कको कारण पनि म पुष्पलालको चाहिँ व्यवहारबाट पनि प्रभावित भएको थिएँ।
तपाईँको अर्को कालखण्ड चाहिँ 2017 साल पुस 1 आयो, त्यसको एक वर्ष पछाडि 2018 साल तपाईँको जिन्दगीको अर्को एउटा महत्त्वपूर्ण घटना भयो होइन,
जेलबाट। हजुर। त त्यो बेला के भयो भने जब 15 सालको चुनावको अगाडि 14 सालदेखि म जेलमा थिएँ र पुष्पलालजीको चाहिँ क्याम्पेनहरूमा चाहिँ कमिटीमा म थिएँ र पुष्पलालजी गएर चाहिँ दिल्ली रमन रेग्मी गृहमन्त्री हुनुहुन्थ्यो बेला, सुवर्ण शमशेर चाहिँ chairman of the council of minister, र उहाँले चाहिँ मलाई भेट्न हो, मेरो चाहिँ दाहिने हात चाहिँ मेरो त्यो उहाँ छ। उहाँले भने काठमाडौँमा म छोड्दिनँ, चुनाव सकिएपछि छोडिदिन्छु। दुई चरणमा चुनाव भएको थियो त्यो बेला, भनेपछि चुनाव आज सक्यो भोलि मलाई छोडिदिनु हो। र अनि मलाई चाहिँ पुष्पलालजीले भन्यो तिमी अब चाहिँ पाल्पा गएर कमलराज रेग्मीलाई चाहिँ हेल्प गर चुनावमा। म पाल्पा खटिएँ, 3 महिना मैले त्यहाँ काम गरेँ। चुनाव सकिएपछि म फेरि फर्केँ। तर त्यसपछि चाहिँ तपाईँको 4जना, 2जना चाहिँ रौतहटबाट जित्नुभयो, एकजना चाहिँ तुलसीलाल पाटनबाट, काठमाडौँबाट यो चाहिँ के भने गणेश मानजी जित्नुभयो, त पुष्पलाल हार्नुभयो। तर पाटनबाट चाहिँ तपाईँ तुलसीलाल जित्नुभयो। अनि चाहिँ तपाईँको यो प्रोपोर्सनल रिप्रेजेन्टेसनको चुनावको आधारमा अप्पर हाउसमा चाहिँ शम्भुरामजी जानु, यसरी 5जना भयो। र त्यो 5जना भित्रमा यो चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ तपाईँ पार्लियामेन्ट्री कमिटीमा मलाई चाहिँ सेक्रेटरी चाहिँ बनाइदियो, जसले गर्दाखेरि म पार्लियामेन्टमा मलाई चाहिँ हरेक दिन गएर एटेन्ड गर्नु पर्थ्यो। 8 बजेदेखि चाहिँ 12 बजेसम्म प्रतिनिधि सभा 16 साल, अनि चाहिँ तपाईँको चाहिँ 2 बजेदेखि चाहिँ 5 बजेसम्म चाहिँ अप्पर हाउस महासभा हुन्थ्यो।
2016 सालको संसद।
त्यसले गर्दाखेरि पनि मलाई चाहिँ अलिकति चिन्यो नेताहरू, किन सधैँ जाने भए। त त्यो रूपमा चाहिँ मेरो चाहिँ अलिकति चिनारी फैलिदिएको हो भनौँ न। अनि बाहिर बाहिर म खटिएँ। पोखरामा 3 महिना भएर चाहिँ मैले नगरपालिकाको चुनावमा मलाई पार्टीमा त्यहाँ खटाएँ। यसरी म एक्सपोजर मैले पाउँदै गरेको कारणले अनि त्यो जेलमा पर्नुको कारणले मेरो चाहिँ वारेन्ट चाहिँ मलाई सधैँ जाउँथ्यो। यद्यपि म आन्दोलनमा चाहिँ सक्रिय नभए पनि म ब्ल्याक लिस्टेड भइसक्यो गभर्मेन्टको नाम, जुनसुकै सरकार आओस्।
होइन, एकपटक एउटा छाप परिसके पछाडि त त्यो एउटा संस्थागत इन्स्टिट्युसनल मेमोरीले त्यसलाई क्यारी गर्छ नि त।
त्यसले गर्दाखेरि म अनि एउटा चाहिँ मेरो छुट्नु पनि एउटा कारण के थियो भने म सुरक्षा कानुनमा मलाई बन्द गरिहाल्यो। पछि चाहिँ तपाईँको चाहिँ न्यायाधीश एकजना त्यहाँ कुनै चाहिँ बन्दीहरूलाई चाहिँ अत्याचार अन्याय भएको छैन भने त्यो इन्क्वायरी कमिसन आएको रहेछ, वान म्यान। अनि उहाँ आउँदाखेरि मैले पनि मेरो पनि चाहिँ मलाई पनि अन्याय परेको छ, तपाईँको के मुद्दा भन्नु, मेरो चाहिँ त अब मुद्दै छैन भने। उसले उहाँले मुद्दा नभइकन कहाँ जेलमा राख्छ, होइन हजुर मलाई शान्ति सुरक्षा त्यो त मुद्दा होइन नि हजुर भन्दाखेरि हाँसेर तपाईँको चाहिँ कार्यक्षेत्र मेरोमा परेन, तर पनि जाने बेलामा तपाईँ भेटेर जान्छु भन्नु। त जम्मै चाहिँ उनीहरू काम सकेपछि मलाई ल अब तपाईँसँग कुरा गर्छु भने न्यायाधीशले भन्ने, मैले भने जबकि पार्टी जम्मै ब्यान भइसक्यो होइन, सङ्गठन जम्मै ब्यान भइसक्यो।
पार्टी त त्यो 17 साल पुस 22 गते नै बेन्ड भएको हो नि, त्यसको 21 दिन पछाडि होइन, 1 गते चाहिँ अपदस्थ गरियो, पार्टी चाहिँ 22 गतेदेखि।
अनि 1 गतेदेखि पुस डाङ्गे हो, अनि बाइक डिक्लेयर त्यो भइसकेको थियो। त त्यो भइसकेपछि म चाहिँ तपाईँको निर्वासित हुनु पऱ्यो। मलाई पार्टीले भन्यो अब तिमीलाई चाहिँ वारेन्ट छ है, अब तिमी पनि पक्राउ पऱ्यो भने अप्ठ्यारो हुन्छ, तिमी चाहिँ गएर दरभङ्गामा बस र त्यसपछि चाहिँ तपाईँको यहाँ पार्टी जब चाहिँ खुला हुन्छ अनि फेरि आउनु भने त्यहाँ गएँ। त्यहाँ बस्दाखेरि तपाईँको त्यहाँदेखि विभाजन भइसकेको थियो पार्टी। यहाँले भन्नुभएको जस्तो माझीका चाहिँ ग्रुपका साथीहरू त्यहाँ पहिले नै पुगिसकेका रहेछ।
माझीको त अब सुरुदेखि नै चिनिया धुरी र रुसी धुरी मध्ये उनी रुसी धुरीप्रति रुझान भएका मान्छे र त्यस पछाडि त्यो रुसी धुरी घुमाउरो पाराले महेन्द्रसँग रुझानमा मिलिसकेको थियो, त्यसैले त त्यो पञ्चायतभित्र
होइन, घुमाउरो होइन, वास्तवमा भएको के थियो भने 20औं चाहिँ महाधिवेशन रुसको, त्यसमा चाहिँ माझीले चाहिँ नेतृत्व गरेर उहाँहरूको एउटा ग्रुप जानुभयो। त्यसमा शम्भुराम पनि थिए होइन, हिक्मत सिंह भण्डारी पनि थिए, बाँकी अरू। र एउटा चाहिँ तपाईँको ग्रुप चाहिँ चिनको चाहिँ भ्रमणमा थियो जो पुष्पलालको नेतृत्वमा गइरहेको थियो। त बाँकी अरू केही मात्रै यहाँ बाँकी थियो कि उच्च नेतृत्वको
होइन, त्यो कुरा त एउटा स्वाभाविक थियो। केशरजङ रायमाझीहरूले लेनिन अझ पछाडि स्टालिनलाई पनि आदर्श मान्ने, पछि निकिता क्रुश्चेभको पालासम्म पनि उनीहरूको निरन्तर रूपमा सम्बन्ध छँदै थियो। यतापट्टि केशरजङ रायमाझीले मार्क्सलाई मान्ने, लेनिनलाई मान्ने, स्टालिनलाई नमान्ने, बरु माओ सेतुङसँग सम्बन्ध हुने। त्यसैले पुष्पलालको चाहिँ चिनिया धुरी र उतापट्टि केशरजङ रायमाझीको रुसी धुरी भन्ने त्यो विभक्तता त थियो नि विश्व कम्युनिस्टमा भए जस्तै नेपालमा पनि।
होइन, यो सही हो। मैले यहाँलाई भन्न खोजेको के भने यही सन्दर्भमा यो अगाडि नै चाहिँ तपाईँको रायमाझीको भित्रभित्र चाहिँ तपाईँ राजासँग चाहिँ सम्बन्ध भइरहेको रहेछ। त्यो 70 साल लागेपछि मात्रै होइन, यो सुरुमै न त चाहिँ तपाईँको यो विश्व चाहिँ त्यहाँको चाहिँ तपाईँको ध्रुवमा गयो नि, त्यहाँ स्टालिन चाहिँ क्रुश्चेभको त्यो मात्र पनि कारण पनि होइन, किन त्यो त समीक्षा गर्न बाँकी नै थियो नि त। उहाँहरू त त्यहीँ चाहिँ तपाईँ महाधिवेशन मात्रै हो नि त्यो बेला, त्यसको निष्कर्ष यहाँ आएर गर्नु पऱ्यो नि त पार्टीमा के हो त, त्यो पनि भए होइन। तर पहिले नै चाहिँ के भनेको राजासँग चाहिँ बिक्री भइसक्यो त्यो मान्छे कनि। त्यसको पर के छ भन्दा जब चाहिँ तपाईँ त्यहीँ उनीहरू इन्डियामा आउनुको लागि टिकट काटिसकेको रहेछ, पछि आयो नि टिकट काटिसक्यो रायमाझी यो के यो जम्मै अरू साथी। रायमाझीलाई के खबर गयो भनेदेखि इन्डियाको चाहिँ तपाईँको सिपिआईबाट, सिपिआईले चाहिँ तपाईँ के भने तिम्रो नाउँ तिम्रो चाहिँ देशमा कु भइसक्यो, त्यस कारण तिम्रो बस भनेपछि जम्मै चाहिँ तपाईँ अड्क्यो। हेर्नु त्यसबाट के थाहा। अनि त्यसपछि साथीहरूलाई के भने तिमीहरू काठमाडौँमा जाऊ, तिमीलाई के हुँदैन रायमाझीवालाहरू, तर तिमीहरूले समर्थन गर भनेको मतलब त्यो क्रुश्चेभ र यता चाहिँ माओसेतुङको बिचको बाटो आएको होइन कि त्यो सुरुमै भइसकेको थियो। हेर्नुहोस्
होइन, त्यो देखिँदाखेरि सांसारिक रूपमा रायमाझीले त पछिल्लो समयसम्म पनि म एउटा विशिष्ट अवस्थामा राजा महेन्द्र अथवा त्यो पञ्चायती व्यवस्था ठिक थियो होला, कम्युनिस्ट त हुँ भनेर भनिरहन्थे नि त। त्यसैले त्यो निकिता क्रुश्चेभको सन्दर्भ त्यसरी जोडिन्छ।
होइन, त्यो त मैले यहाँलाई के भने क्रुश्चेभ सही कि स्टालिन सही भन्ने कुरा डिस्कसनै थियो त्यहाँ। अर्को कुरा अब राजाको दृष्टिले हेर्दाखेरि स्टालिन उसको लागि फेभरेबल कि त्यो छ त भन्दाखेरि होइन, किनभने उसले चाहिँ तपाईँलाई संशोधनमा आइसकेको थियो नि।
स्टालिन थियो राजाको दृष्टिबाट त।
स्टालिन जस्तो कम्युनिस्टको चाहिँ डिक्टेटोरियल रुल त मानेन नि त, राजाले पनि खतरा छ नि त्यो। त्यस कारण त राजाको चाहिँ तपाईँको सम्पूर्ण नभए पनि त्यो त लिबरल रूपमा आइसक्यो नि त्यो। त्यस कारण लिबरल चाहिँ पोलिटिक्समा जब चाहिँ क्रुश्चेभ आउन सक्छ, संशोधनवादी पनि आरोप त्यही लागेको नि।
त्यस पछाडि तपाईँ यो सिद्धार्थ वनस्थली इन्स्टिच्युटको सुरुवात कसरी भयो त? यो हुन त सँगसँगै राजनीतिमा छँदै हुनुहुन्थ्यो, तर यो शिक्षामा कसरी आउनु?
शिक्षामा चाहिँ म आउनुको एउटा कारण के थियो भने मैले भने म चाहिँ निर्वासनबाट फर्केँ, किनभने त्यहाँ रायमाझीको ग्रुप र मेरो बिचमा त्यहाँ बस्ने आधार भएन त्यहाँ, किन म एक्लो थिएँ, जबकि उहाँहरूको चाहिँ 3-4 जना त्यहाँ पुगिसकेका थिए। र त्यहाँ बस्दाखेरि मेरो अगाडि कुरा नगर्ने, कुरा गर्नु पऱ्यो उहाँहरू बाहिर जान्छ कि म बाहिर गएको बेलामा कुरा गर्थेँ। त एक दिन मैले सुनेँ पुष्पलालको मान्छे आएर डेरा बसिरहेको छ भने मैले कानले सुनेपछि मैले भने कि टकटक गरेँ रातिको टाइम र को हो भने म चाहिँ काठमाडौँ जाँदैछु, ढोका चाहिँ बन्द गर्नुहोस् भनेपछि राति किन सर तपाईँहरूसँग म बस्दैन, म यहाँबाट गएर बरु चाहिँ राजाको जेलमा बस्नु होला, म यहाँ बस्दिनँ भनेर म निक्लेँ बिना खर्ची, एक पैसा छैन। यसैले मैले बिना खर्ची चाहिँ आएर रेलमा बसेँ।
के दरभङ्गाको जेल कि कता हुनुहुन्थ्यो?
त्यहाँबाट चाहिँ म रक्सोलसम्म लुक्दै लुक्दै आएँ। त्यहाँबाट चाहिँ हिँडेर एकजना साथी वीरगन्जको नेपाल ब्याङ्कमा काम गरेँ, उहाँ कहाँ गएँ, उहाँसँग भोलिपल्ट चाहिँ मैले 5 रुपियाँ दाम लिएर चाहिँ म काठमाडौँ हिँडेँ। हेर्नुहोस्, र थानकोटमा आउँदाखेरि त्यहाँ चाहिँ चौकी बसिरहेको थियो, सबैले नाउँ लेखाउनु भयो, मैले आफ्नो नाउँ ठेगाना जे जस्तो त्यही लेखिदिएँ। भोलिपल्ट आएर मैले जेलमा लगिहाल्यो होइन। त्यस कारण जेलबाट चाहिँ म चाहिँ छुटेर आएपछि कहाँ जाने स्थिति आयो। त्यो बेला चाहिँ तपाईँको आनन्दकोटीको हेडमास्टर भुवनलाल चाहिँ प्रधान, उहाँ चाहिँ हेडमास्टर प्लस अङ्ग्रेजीको चाहिँ एकदम नामु टिचर हुनुहुन्थ्यो र उहाँको चाहिँ खाली ठाउँमा चाहिँ मलाई साथीहरूले बोलाएर लगेको थियो। यसरी मेरो चाहिँ तपाईँको शिक्षामा प्रवेश त्यहाँबाट, मैले खोजेर हिँडेको पनि, तर मलाई पनि आवश्यकता थियो।
जिन्दगीको भविष्य निर्धारण त धेरै कुराहरू त संयोगबाट हुन्छ नि।
अब त्यही हो, सब वास्तवमा संयोग
अब तपाईँ कम्युनिस्ट रुझान भएले प्रारब्धमा कति विश्वास गर्नुहुन्छ? कतिपय प्रारब्ध, कतिपय प्राकृतिक र कतिपय संयोगले निर्धारण गर्ने त हुने।
हो पक्का। मेरो त चाहिँ संयोग हो यो, किनभने म चाहिँ तपाईँ बाहिर बसेर मलाई आनन्दसँग त्यही बस अवस्थै थिएन, के गरेर बस्ने। र अब मेरो कलेजको लाइफ छुटिसकेको थियो, म बिए सकिसकेको छु, युनिभर्सिटीमा जाने पनि मेरो अवस्था भएन, त्यहाँ कहाँ के गर्ने, व्यापारी विभागकोमा मान्छे होइन होइन आदि कारणले गर्दाखेरि मैले चाहिँ एउटा संयोगले म त्यहाँ पस्न पाइयो। तर मेरो चाहिँ पार्टीको कारणले गर्दाखेरि जनतासँग कसरी भिजेर जानुपर्छ कुरा त्यति मलाई चाहिँ थाहा पाइसकेको थियो। जसले गर्दाखेरि टिचर र चाहिँ विद्यार्थीसँग मेरो चाहिँ राम्रो घुलमिलने गर्दाखेरि म चाहिँ छिटो छिटो प्रमोसन भयो। गएर 2-3 वर्षमा एसिस्टेन्ट हेडमा प्रमोसन भइहाल्यो। त्यहाँबाट हेडमास्टरको प्रमोसन सबै चाहिँ योभन्दा बुढा अनुभवी सबैले भनेको तपाईँ नै जानुपर्छ, आनन्दकुटी हेडमास्टर हुनुपर्छ भनेर सबैले युनानिमसली मलाई नै राखेको, जबकि सबभन्दा जुनियर मै थिएँ।
आनन्द कुटीमा।
त त्यो गर्दै गर्दाखेरि अनि
यो चाहिँ कति सालको कुरा
त्यो म चाहिँ तपाईँको त्यहाँ पसेको 18 सालमा,
होइन, तपाईँ त्यहाँ प्राचार्य भएको?
म चाहिँ 26 सालमा त प्राचार्य नै थिएँ होइन, त्यसरी बसेको थिएँ। र त्यो बेला चाहिँ संयोगले भनौँ, तर म ज्यादै डेडिकेट, मेरो एउटा बानी के छ भने जुन कुरा मलाई जिम्मा दिन्छ म इमान्दार साथ गर्छु, मैले नाइ भने चाहिँ म लिँदैन होइन। त्यसले गर्दाखेरि अहिलेसम्म चाहिँ मेरो जे जति मैले गरेँ मेरो डेडिकेसनै हो। मेरो आत्माले नमानेको कुरा म गर्दै गर्दैन, जब मैले एक्सेप्ट गरेँ म कहिले छोड्दैन, त्यो मेरो एउटा चाहिँ क्यारेक्टर पनि रह। त्यसले गर्दाखेरि आनन्दकुटी चाहिँ यस्तो चाहिँ नम्बर 1 नेपालको बन्यो होइन, 100% त्यसमाथि भने बोर्ड सिस्टममा चाहिँ जम्मै चाहिँ निक्ल्ने त्यो हो। त्यो भएपछि त्यहाँ चाहिँ तपाईँको अब भनौँ न एउटा केही मान्छेहरू त्यो अब दाहा गर्यो, यो मान्छेले जग हालेपछि हाम्रो त खतम भयो भोलि भन्ने कुरा षड्यन्त्र सुरु हो। त्यो षड्यन्त्र मैले गण्ड पाउन साथै मैले भने म भोलिदेखि आउन्न, अब चाहिँ मेरो राजीनामा पठाइदिन्छु भने म बसेँ।
झ्वाकी चाहिँ झ्वाकी हुनुहुँदो रहेछ होइन? उतापट्टि पुष्पलालको मान्छे डेरा बसेको छ भन्दा राति नै छोडेर हिँड्दिने, यहाँ पनि प्राचार्य भएर त्यत्रो अब्बल नतिजा निकाल्ने मान्छे पनि छोडिदिने।
हजुर, भने मेरो बानी नै त्यो थिएन। मेरो बानी के भने तपाईँ र म एउटा संस्थामा काम गर्ने झगडा गरेर बसेर दुइटै खतम भयो, सङ्गठनै पनि बिग्रियो, तपाईँ पनि 50% मेरो सेयर छ नि। जस्तै अहिले चाहिँ यो चाहिँ नेवारहरूको एउटा चाहिँ केन्द्रीय सङ्गठन छ, नेवार दबू भन्ने, वान अफ the फाउन्डर्समा अहिले पनि चाहिँ म त्यहाँको संरक्षक, तर मैले भने म आउन्न, म विदेशी पैसाको दलालको चाहिँ दलालीका म आउँदै छोडिदिएँ। किन अब त्यहाँ बस्यो भने 50% त मेरो पनि मलाई पनि आउँछ नि त, दुईजना झगडा गरेर संस्था बिगाऱ्यो भन्छ नि त, म त्यो चाहन्न, म ह्यान्ड्सअप गरिदिन्छु, तपाईँहरू चलाउनुहोस् ठिक छ, म ब्याकमा बस्छु। जस्तै अहिले पार्टीले चाहिँ तपाईँ निकाल्यो, म झगडा गरेर बसेन, तर मैले भने मेरो क्यारेक्टरमा चाहिँ म चाहिँ बस्दिनँ।
म त्यो विषयमा त आउनै छ, विषयान्तर होला फेरि।
किन अब तपाईँहरू झगडा पऱ्यो एउटै बसेपछि घर पनि बिग्रियो, तपाईँ दुईजनै बदनाम।
त्यसैले त मैले पनि यहाँ कडा क्वेसन सोध्नु नहुने रहेछ, झगडा परेर ल तेरो अन्तर्वार्ता तै गर भनेर उठेर हिँड्नु होला।
म होइन, म चाहिँ त्यहाँ भन्नुपर्ने भन्छु, तर त्यसपछि चाहिँ कसरी जिद्दिने गरी बस्छु नि, म चाहिँ त्यहाँ लडाइँ लडेर बस्थेँ, त्यो म ह्यान्ड्सअप गरिदिन्छु। तर त्यसले गर्दा परिणाम त पछि देख्छ नि, कसले बिगाऱ्यो त। अब जस्तै मैले चाहिँ छोडेर आएको म राम्रै भयो भने त म बदमास हो नि त, तर होइन त्यो त्यसले गर्दा बिग्रियो भने त दुनियाँले भन्छ ए यो पो बदमास रहेछ, कुरा त यहाँनिर छ नि।
अनि त्यस पछाडि तपाईँ 26 सालमै छोडिदिनु भयो, अनि कति सालमा सुरु गर्नुभयो?
मैले छोडिदिएँ। अनि 26 सालमा छोडेर अनि मलाई गभर्मेन्टले त यो मान्छे छोडेपछि अब कम्युनिस्ट पार्टी जान्छ, भित्रभित्र लाग्छ भनेर मलाई चाहिँ तपाईँ शिक्षा मन्त्रालयको सचिवले चाहिँ मलाई चाहिँ अङ्ग्रेजी भाषा तालिम केन्द्रमा चाहिँ पठायो, इङ्ग्लिस ल्याङ्ग्वेज ट्रेनिङ सेन्टर, जहाँ टिचरहरू तालिम गर्ने अङ्ग्रेजी भाषामा, त्यहाँ मलाई चाहिँ इन्स्ट्रक्टर भएर पठायो होइन। त त्यहाँ म चाहिँ काम गर्दै थिएँ। अब त्यसपछि चाहिँ तपाईँको होइन त्यो चाहिँ तपाईँको युनिभर्सिटीमा गएको 28 सालमा युनिभर्सिटीमा कार्यक्रम गएँ, मेरो साथीहरू युनिभर्सिटीमा गए, नेपालीहरू, ब्रिटिसहरू फर्किहाले, म चाहिँ युनिभर्सिटीमा जाने, म गभर्मेन्टको जागिर खान जाने, म गएन। अनि त्यो बेला चाहिँ मलाई यो चाहिँ तपाईँको राष्ट्रिय पञ्चायतको अध्यक्ष नयनबहादुर सुवार, उहाँ चाहिँ मेरो घरमा आएर ल भाइ दम कहाँ जाने भने जाउँ न जाउँ भने चाहिँ, किनकि ऊ मेरै चोकमा बस्थ्यो पहिले। अनि त्यहाँ उहाँले लिएर मलाई सिंहदरबारमा लगेर कृष्णराज अर्यालजी शिक्षा मन्त्री त्यहाँ जानुभयो। अनि शिक्षा मन्त्रीलाई ल उहाँलाई शिक्षक बनाउनु, उहाँलाई चिनिहाल्छ नि उहाँले लक्ष्मणजीलाई भने, ल त्यसो भए तपाईँ चाहिँ फर्पिङको प्रिन्सिपल हो, म फर्पिङ जान सक्दिनँ, गाडी छैन केही छैन, म एक्लो छोरा घरको बाउमा जानु,
एक्लो त होइन होला, राम लक्ष्मण दुईजना एकैपटक जन्मिनु भयो होइन र जुम्लिया तपाईँहरू?
हजुर त्यही भने त्यहाँबाट चाहिँ मैले माने। अनि त्यहाँ ल त्यसो भए जेपीमा हेडमास्टर भन्यो, 101 गान चाहिँ गुरुहरू भएको ठाउँमा हेडमास्टर भएर बस्दैन, ल त्यसो भए यहाँ हो। यसरी म यहाँ आएको थिएँ। हेर्नुहोस् है, यहाँ त्यो मैले रोजेर आएको होइन, यहाँ आएँ। तर एउटा अवस्था के हो भने जम्मा चाहिँ तपाईँको 72 जना विद्यार्थी, 3 महिना चाहिँ तपाईँको हडताल, टिचरलाई तलब खान नपाएर, यता चाहिँ जुन ठेकदारहरूले चाहिँ चामल दिन छोड्यो, जम्मै दिन छोड्यो, भयाङ्ग भया त्यो अवस्थामा म आएँ र 36,552 ऋण तिरिरहेछ र पक्डन आउने। मलाई सरकारले नियुक्ति पत्र दिएर पैसा दिएर ल्याएको छैन, त धैर्य गर्नुहोस्, म तिर्छु तपाईँहरू बिस्तारै भने गर्दा गर्दै चाहिँ हामी 2 वर्षमा चाहिँ हामी ऋणबाट मुक्त भयौँ। त्यहाँबाट कन्स्ट्रक्सन गर्दै गएर आज यो स्थितिमा आयो। र यो हिजोसम्म चाहिँ तपाईँको हरिशमशेरको सम्पत्ति थियो यो, तर अब हामीले चाहिँ जग्गा आफैले किनेर लियौँ, हाम्रै नाउँमा चाहिँ अब चाहिँ लाल पूर्जा बन्यो होइन। यो रूपमा चाहिँ हामी चाहिँ विकास गर्दै आइरहेको, एक पैसा कसैको चन्दा छैन, सरकारको लगानी एक पैसा छैन, जम्मै हामीले विद्यार्थीबाट लियौँ, विद्यार्थीलाई नै दियौँ।
अब अलिकति शिक्षाको विषयमा तपाईँको वैयक्तिक रूपमा तपाईँको हुर्काई, तपाईँको राजनीतिक रुझान र अरू अरू विषय, यो एउटा पृष्ठभूमि भयो। आजको शिक्षाको अवस्थालाई कसरी हेर्नु भएको छ? यो आफैमा एउटा अमूर्त प्रश्न हो, तर तपाईँ यत्रो लामो भोक्ता र साँची भएका कारणले।
मैले के देखाएँ भने आजको शिक्षा भनेको कसको लागि भन्ने म जान्छु। तपाईँले शिक्षाको चाहिँ जब नियम नीति बनाउनुहुन्छ भने त्यसको आधार के? त्यसको आधार अमेरिका हो, भारत हो, चीन हो वा नेपालै हो भने नेपालमा चाहिँ कुनै पनि योजना गर्दाखेरि त्यसको आधार के भन्दाखेरि म भन्छु एउटा पहिला जियोग्राफी, भूगोल। तपाईँको भूगोल, त्यो भूगोलको चाहिँ आधारमा जनता कति बसेको छ, त्यो भूगोलले जनतालाई कति पालन पोषण गरिरहेको छ, पहिला आधार त्यो हो। दोस्रो त्यहाँको समाज, त्यो समाज कस्तो छ, जस्तै हाम्रो चाहिँ भन्छौँ बहुधार्मिक, बहु सांस्कृतिक, बहुभाषिक, त्यो बहुभाषिकलाई समात्ने हो कि होइन त अब होइन, त्यसलाई प्रमोट गर्ने कि नगर्ने, तिनीहरूको बिचको चाहिँ भातृत्व भावलाई चाहिँ कस्ने हो कि होइन, र त्यो भावनालाई विशृङ्खल गर्ने कि, एउटा चाहिँ त्यहाँनिर आयो। तेस्रो कुरा तपाईँको चाहिँ क्षमता के हो भनेको मतलब तपाईँको चाहिँ सम्पत्ति के हो होइन। म भन्छु कि सबभन्दा ठुलो सम्पत्ति त जनता नै हो, त्यसपछि आएर तपाईँको प्राकृतिक सम्पत्ति हो होइन। त्यो यो सम्पत्तिलाई चाहिँ तपाईँको चाहिँ पुँजीकरण गर्ने शिक्षा हो कि होइन, व्यापारीकरणमा ल्याउनु कि ल्याउने, अन्तर्राष्ट्रिय रूपमा यसलाई बजारमा लैजाने कि ल्याउने, यहाँनिर आयो। अर्को कुरा चाहिँ तपाईँको यहाँ चाहिँ विदेशीहरू किन आउँछन् त? पर्यटकको रूपमा के हेर्न आउँछ? ठुलो सडक हेर्न आएको त होइन, होइन, होटलमा आएर खाना आएको त होइन। भनेपछि यहाँको चाहिँ सांस्कृतिक
दुईटा शब्दमा भन्ने हो भने यहाँको प्रकृति र यहाँको संस्कृति हेर्न आएका।
एक्ज्याक्टली यसलाई चाहिँ प्रमोट गर्नेको लागि शिक्षा आएन नि त। अहिले पनि तपाईँको आफैले चाहिँ एउटा जलविद्युत बनाउन सकेका छैन, आफैले सडक बनाउन सकिरहेको छैन, र कृषि चाहिँ आज 80% जनता कृषिमा आधारित छ भने त्यो कृषिलाई चाहिँ तपाईँको खोइ एउटा चाहिँ नहर छैन, कुलो छैन, बीज विक्रम छैन भने यो हो शिक्षा। यो त चाहिँ परनिर्भरता
त्यसमा त काहीँ न काहीँ तपाईँहरूको पनि त योगदान होला नि त, निजी क्षेत्रको भनौँ अथवा संस्थागत विद्यालयको एउटा राम्रो छाप छोड्न सफल तपाईँहरूले पनि त्यो ट्रेन्ड सेट भनौँ अथवा त्यसलाई एक प्रकारले अग्रता लिन सक्नुहुन्थ्यो होला नि।
छैन। किनभने हामी चाहिँ पाठ्यक्रमभन्दा बाहिर जान पाइँदैन। पाठ्यक्रम निर्माण त सरकारले गर्छ, त्यो पाठ्यक्रममा चाहिँ तपाईँको एग्रिकल्चरको कति पर्सेन्ट दिएको छ होइन, त्यो एग्रिकल्चरबाट इन्डस्ट्रीलाई सपोर्ट गर्ने चाहिँ तपाईँको बिउ बिजन कहाँबाट आएको छ, र मेटेरियल्सको तयारी कहाँबाट भएको छ। तपाईँ जम्मै चाहिँ बाहिरको चाहिँ र मेटेरियल ल्याएर यहाँबाट प्रडक्सन तपाईँ कम्पिटिसन त गर्न सक्नुहुन्न नि इन्टरनेसनल मार्केटमा। जस्तै अहिले तपाईँको चाहिँ यो चाहिँ वर्ल्ड ट्रेडको सब जस्तै त बन्नुभयो, सबै भित्र त आए, सबैको मार्केट त नेपाल बन्यो, हाम्रो मार्केट खोइ, हामीले के कुरा बाहिर लैजाने भन्दाखेरि त हाम्रो झन्झन चाहिँ तपाईँ परनिर्भरता बढ्दै गयो। र अहिले चाहिँ तपाईँको एक महिनामा चाहिँ 2 खरब चाहिँ तपाईँको घाटा परिसक्यो होइन, र जम्मा जम्मी भारतसँग चाहिँ हाम्रो घाटा चाहिँ 80 खरबको छ होइन, 80% हामी चाहिँ घाटामा
हाम्रो अर्थतन्त्रलाई जिडिपीको आकारलाई मान्ने हो भने हामी 93% आयातमुखी छौँ, जम्मा 7% निर्यात गर्छौँ।
बस। त्यही त, यो चाहिँ हामीसँग प्रोडक्सन चाहिँ डेभलपमेन्ट कहाँबाट सुरु गर्ने भने एग्रिकल्चरबाट ल्याएको भएदेखि त हामी खुट्टामा उभिन सक्छौँ नि। एउटा एग्रिकल्चर त रामपुरमा चाहिँ कलेज बन्यो, खै त त्यहाँ गएर हेर्नुहोस् लथालिङ्ग छ, घाँस यत्रो यत्रो उम्रिरहेको छ, मतलबै छैन पनि के भइरहेछ यो?
यसको सुरुवात त शिक्षाको अब सबभन्दा महत्त्वपूर्ण कुरा त यो दक्षिण एसियामा शिक्षाको अन्तर्राष्ट्रियकरण भनौँ अथवा त्यो अपनत्व गुमाएको लर्ड म्याकालेको पालादेखि सन् 1835देखि, नेपालको भन्ने हो भने 2028 सालको शिक्षा नीतिबाट होला हाम्रो त्यो अपनत्व गुमाएको
हजुर हो हो, मैले चाहिँ 28 सालको लागि चाहिँ एउटा ल्यान्डमार्क रूपमा लिइरहेको छु 28 सालको चाहिँ एजुकेसनलाई।
सकारात्मक लेनमा।
किन भन्दाखेरि अरू कारणले होइन, यसलाई राजनीतिक दृष्टिकोणले मात्र हेरेर पुगेन कि शैक्षिक दृष्टिकोणले हेर्दाखेरि सबभन्दा पहिले चाहिँ तपाईँको यो चाहिँ तपाईँको प्री प्राइमरी एजुकेसन टिचरलाई चाहिँ तपाईँको यसलाई चाहिँ व्यावसायिक बनाएको हो कि होइन। 3 क्याटेगोरीमा टिचरलाई आयो, त्योभन्दा अगाडि क्याटेगोरी थिएन। जस्तै माध्यमिक टिचर, प्राइमरी, निम्न पाठ्य, एउटै चाहिँ सरह तलब दियो, होइन क्या?
अनि तपाईँले त्यो संरचना हेर्नुभयो कि तर त्यहाँभित्रको त्यो पाठ्यक्रम र त्यसले दिने सन्देश भने के
होइन, त्यही म आउँदैछु कि त्यसमा चाहिँ तपाईँको प्रि भोकेसन भनेर यहाँको चाहिँ लोकल चाहिँ तपाईँको मेटेरियललाई चाहिँ प्रयोग गर्न खोजेँ। हेर्नुहोस् है, त्यहाँ हेर्नुहोस्, त्यस बेला भोकेसनल एजुकेसन दिएको हो नि त। त्यो भोकेसनल हाम्रो स्कुलको चाहिँ तपाईँको हामीले कुखुरा पालन लियौँ र मैले गभर्मेन्टलाई भने यसको मार्केटिङ कसले गर्ने, हामीले गर्ने। कुखुराले चाहिँ प्रोडक्सन पारेको अन्डा चाहिँ हामी सडकमा बेच्ने के खाएर सिद्ध्याउने, त्यस कारण मार्केटिङमा आउनु पऱ्यो, त्यो गभर्मेन्टले जिम्मा लिनु पऱ्यो। सधैँ चाहिँ तपाईँ काठ काटेर ल्याएर चाहिँ तपाईँको बेन्च बनाएर रफ, त्यो गभर्मेन्टले चाहिँ तपाईँको फिनिस बनाउनु त गभर्मेन्टको काम हो नि, घरेलु उद्योग छ नि त, त्यहाँबाट तयार गरेर आएको भएदेखि प्रोडक्सन हुन्थ्यो नि। यस कारण यो एप्रोच त गरेको हो नि, होइन? तपाईँको चाहिँ भोकेसनल एजुकेसन दिएको हो नि त। त्यसपछि युनिभर्सिटीमा चाहिँ गाउँ फर्को ल्याएको हो नि त।
त्यसपछि कहिलेदेखि बिग्रियो त?
त्यसपछि जब चाहिँ आन्दोलन भएर तपाईँको 36 सालमा विड्र गर्यो नि, जब चाहिँ विद्यार्थी आन्दोलन भयो, भुट्टोलाई चाहिँ तपाईँ फाँसी दिएपछि चाहिँ स्टुडेन्ट आन्दोलन भयो, त्यो स्टुडेन्टको आन्दोलनले गर्दाखेरि जन्म सङ्घर्षमा पुग्यो, त्यहाँबाट खतम भयो। हामी जम्मै त चाहिँ गभर्मेन्टको एउटै चाहिँ त्यहाँबाट निजी भनेको थिएन नि त। र सेन्ट जेभियर र सेन्ट मेरिजको प्रिन्सिपलले चाहिँ भनेको थियो हामी सरकारको पैसा दिनु हामी प्रायः दिएन, उनीहरूलाई सम्म दियो भने निजीकरण चाहिँ गर्नु दिएन नि, त्यो त सर्व राम्रो कुरा हो नि। तर के भइदियो भने टु मच पोलिटिकलाइजेसन गरिदियो र युनिभर्सिटीको चाहिँ एक वर्ष चाहिँ तपाईँको चाहिँ जुन गाउँ फर्कमा गएर उनीहरूले गर्दाखेरि गाउँको जागरण भयो, त्यहाँबाट ठुल्ठुलो चाहिँ आयोजना आएपछि तर्स्यो यहाँको, हेर्नुहोस् है, कार्यक्रम क्यान्सल गरिदियो। अब अहिले फेरि गर्ने कुरा आइरहेको छ। त्यस कारण यो सकारात्मकतिर पनि हामीले सोचेनौँ। मैले चाहिँ के सोचेँ, एकाडेमिकली मात्रै सोचेँ, पोलिटिकल आस्पेक्ट अर्कै हो त्यो। अर्को कुरा के भने कुन चाहिँ सरकारले शिक्षालाई फ्रीली त कहीँ पनि छोड्दैन, किनभने उसको लगानी त छ नि त। त्यस कारण गभर्मेन्टको आफ्नो चाहिँ जस्तै अहिले पार्टीको चाहिँ घोषणापत्र लागू गर्ने कसको जिम्मा, गभर्मेन्टको हो नि जुन पार्टीमा त्यो घोषणापत्र लागू गर्दाखेरि त्यसलाई राजनीतिक रूपमा गऱ्यो भनेर पाइँदैन नि त। मात्र त्यो हो कि त्यो राजनीतिकरणले देशलाई विकास गर्छ गर्दैन, त्यो जनपक्षमा छ कि छैन यसरी पो हेर्न जानु। राजनीति त डेफिनेट हो। कुनै पनि अमेरिकाले चाहिँ तपाईँको चाहिँ आफ्नो अमेरिका विरोधमा चाहिँ फाइनेन्स गर्छ एजुकेसनलाई छोड्दैन नि, जापानले पनि कसैले पनि छोड्दैन
अब यो पछिल्लो सन्दर्भमै आउँ। तपाईँहरू यो पछिल्लो संविधान सभामा त शिक्षा क्षेत्रका मूर्धन्य एकदमै प्रतिष्ठित बहुचर्चित 5-7 जना त हुनुहुन्थ्यो, त्यहाँ पनि त एउटा नीति निर्माण गर्ने ठाउँमा एउटा डिपार्चर ल्याउन सक्नुहुन्थ्यो होला नि। गीता राणा हुनुहुन्थ्यो, डाक्टर बाबुराम पोखरेल हुनुहुन्थ्यो, उमेश श्रेष्ठ हुनुहुन्थ्यो, तपाईँ हुनुहुन्थ्यो, मूर्धन्यहरू हुनुहुन्थ्यो नि त, स्वनामधन्य हुनुहुन्थ्यो नि त एक क्षेत्रको।
होइन। होइन, त्यही बाहिरबाट हेर्दाखेरि त यो साह्रै राम्रो है, साह्रै राम्रो हुन्छ, तर भित्र जब गएर जाँदाखेरि वास्तविकता त्यो होइन। जस्तै अहिले भने समानुपातिक भन्यो, समानुपातिकको चाहिँ तपाईँको प्रोपोर्सनल त्यो रिप्रेजेन्टेसनमा है आएको छ त, सामान्यमा त आयो हो, त्यहाँ गुरुङ पनि आयो, राई पनि आयो, नेवार पनि आयो होला, तर पार्टीकै पार्टी पनि भएको होइन। र पार्टीकोबाट बाहिर छान्दाखेरि के मल्टिमिडियासहरू चाहियो त्यहाँ, जबकि पार्टीको उसको कोही छैन। तपाईँ देखिराख्नु भएको छ। अहिले जुन चाहिँ तपाईँको चाहिँ संसदमा परेको समानुपातिकमा चाहिँ तपाईँको परेको क्लस्टरमा हेर्नुहोस् त को को आयो, त्यो हो रिप्रेजेन्टेसन। त्यस कारण तपाईँहरू जस्तो किन आउनु,
त्यो विषयमा अलिकति आउन, त्यो शिक्षा क्षेत्रका तपाईँहरू त बडा हस्ती हुनुहुन्थ्यो नि, तपाईँको चाहिँ अलिक उहाँहरूसँग कुरा नमिले जस्तो देखिन्थ्यो भित्र पनि, किन त्यस्तो भयो?
त्यही त मैले त्यही हजुर जस्तै म चाहिँ तपाईँको मैले यहाँलाई के भने शिक्षा चाहिँ त्यो बेला महिला बालबालिका ज्येष्ठ नागरिक यो चाहिँ कमिटीभित्र शिक्षा मन्त्रालय पनि त्यहीँ थियो होइन। त्यो शिक्षा मन्त्रालयले जब चाहिँ आउँछ मलाई बोल्नै दिँदैन, जब मैले चाहिँ बोल्न खोज्छु त्यो मान्यजी अब पुग्यो, मान्यजी अब छोट्याउ, यसरी चाहिँ मेरो चाहिँ भयङ्कर चाहिँ यहाँ पढ्दै गयो। तर माफियाहरू चाहिँ त्यहाँ 12 जना माफियाहरू त्यहाँ पसिसकेका थियो, हेर्नुहोस् है, शिक्षाबाट
त्यो पनि सापेक्ष दृष्टि होला, केलाई माफिया भन्ने? तपाईँको दृष्टिबाट माफिया कि कसरी भन्ने?
होइन। माफियाको अर्थ के हो भने माफिया भनेको चाहिँ नराम्रो शब्द यस कारण कि उसले चाहिँ तपाईँको पैसा र शक्तिको भरमा उसको एजेन्डा लागू गर्न प्ले गर्छ, यसरी गर्छ। पार्लियामेन्टमा त्यही हो।
पुष्टिको आधार के त यो सार्वजनिक सञ्चारमा यसरी आरोप लाउनुको?
एउटा चाहिँ म यहाँलाई भनौँ, जस्तै ब्याङ्किङको कुरा आयो, ब्याङ्किङको हुँदाखेरि चाहिँ तपाईँको राष्ट्र ब्याङ्कले चाहिँ के भइरहेको त्यो बेला भने 2 टर्म बाहेक चाहिँ अध्यक्ष हुन पाइँदैन यो भनेको थियो। तर तिनीहरूले चाहिँ तपाईँको जहिले पनि पाइन्छ पास गरेर ल्यायो। हेर्नुहोस् त, किनभने जम्मालाई थाहा छ। त्यस्तै हाम्रो त्यहाँ नियमावली के छ भने तपाईँसँग सरोकार आएको त्यस्तो विधेयक आयो भने त्यो कमिटी बस्न पाइँदैन, तपाईँलाई अधिकार छैन। जस्तै शिक्षाको विधेयक आयो, त्यहाँ चाहिँ शिक्षाको कमिटी बन्छ, त्यो कमिटीमा बस्नु हुँदैन, म शिक्षासँग डाइरेक्ट छ। तर चाहिँ तपाईँको चाहिँ यो के छ सबै बसे, प्याप्सन र चाहिँ एन प्याप्सनका चाहिँ तिनजना बसे त्यहाँ, तर मलाई राखिएन।
अघि मैले नाम लिएका।
एक त बस्नै हुँदैन थियो। त्यसपछि आएर चाहिँ तपाईँको अर्को चाहिँ फेरि संसदमा मलाई आएर गएँ म, सर आज तपाईँ चाहिँ चेयरम्यान, म बस्दैन, म बस्दैन, म सरोकार हिजो चाहिँ मलाई चाहिँ राखिएन, म आज किन बस्छु तपाईँ, म बस्दैन भने म छोडिदिने जाने। र यो कुरा चाहिँ तपाईँको हरेक कुरा माफियाकरण छ त्यहाँ। कमिटीमा अहिले नै म 10वटा चाहिँ तपाईँ कमिटी किन चाहियो पार्लियामेन्टमा, जबकि पहिले चाहिँ तपाईँको सारा मन्त्रालय हुँदाखेरि, केन्द्रीयकृत सरकार हुँदाखेरि पनि 10वटा मन्त्री, अहिले चाहिँ मन्त्रालयको चाहिँ तपाईँको हजुर
64 सालमा 11 थियो, पछि 10वटा भयो। 64को पहिलो संविधान सभामा 11वटा थियो विषयगत मन्त्रालय, पछि 10वटा गर्यो।
त्यही त त्यो चाहिँ जबकि त्यो बेला त सबै मन्त्रालय केन्द्रीकृत थियो नि, चाहिन्थ्यो भनौँ। अब अहिले जब मन्त्रालयको सङ्ख्या घटिसक्यो होइन, मन्त्रीहरूको सङ्ख्या घटिसक्यो, अहिले 10वटा किन चाहियो? किन भन्दाखेरि पार्टीहरूको आफ्नो मान्छेलाई त्यहाँ सभापति बनाउनु छ, अनि राज्य मन्त्री सरह चाहिँ पाउनु छ, मन्त्री नपाएकोलाई त्यहाँ व्यवस्था यही हो।
तर संसदीय समितिको अर्थ त त्यो त एक प्रकारले छाया सरकार भनौँ, सरकारलाई उत्तरदायी बनाउने इकाइहरू हुन् नि सैद्धान्तिक रूपमा त।
होइन, म मान्छु यो चाहिँ सैद्धान्तिक रूपमा यो चाहिँ तपाईँको मिनी पार्लियामेन्ट भन्ने चलन छैन, यो मिनी पार्लियामेन्टै हो। तर त्यहाँबाट प्रस्तावित भएर आउने त्यो डकुमेन्ट चाहिँ तपाईँको मिनी सरकारले गर्ने तालबाट आयो कि वा चाहिँ राजनीतिक रूपमा माफियाबाट प्रभावित आएको कुरा त्यहाँ छ नि। कसरी आएको थियो? वास्तवमा पार्लियामेन्टमा आएर केही पनि संशोधन भएको छैन आजसम्म।
तपाईँले 28वटा पुस्तक लेखेर नेपाली साहित्यको पाठकहरूलाई गुण लाउनु भएको छ। यो तपाईँको संविधान सभामा रहँदाका यी अन्तरकुन्तरका कुराहरू यसरी हठात रूपमा मात्रै भन्ने नभएर लिपिबद्ध रूपमा गर्ने हो भने त यो एउटा नजिर बन्छ नि त, यस्तो यस्तोसम्म हुने रहेछ, यी पात्रहरूले यस्तो गर्ने रहेछन्, यतिसम्म चाहिँ पेनिट्रेसन हुने रहेछ। त्यो विषय कहिले लेख्ने त अब?
होइन, मैले चाहिँ आफ्नो जुन कुरा चाहिँ मैले बाहिर भन्नुपर्ने हो, मसँग माध्यम छैन। जस्तै आज यहाँले चाहिँ मलाई सम्झिदिनु भयो, म ज्यादै कृतज्ञ छु।
होइन, एउटा अन्तर्वार्तामा करिब 1 घन्टामा धेरै कुरा त आउन सक्दैन, तर विशिष्टीकृत रूपमा त्यो विषय समष्टिगत रूपमै आओस् कि।
होइन, त्यो भने त्यसैले मैले भने म निबन्ध र चाहिँ मेरो कथा लेख्छु। मैले चाहिँ जनतालाई भन्नुपर्ने नसही कुरा म त्यहाँबाट चाहिँ गइरहेको छु। मेरो चाहिँ तपाईँले साहित्य पढ्नुभयो भने त्यो विषय चाहिँ जनतासँग सरोकारमा बाहिर सायद चाहिँ पाउनुहुन्न होला है। त्यस कारण चाहिँ मैले के सम्प्रेषण गर्ने त्यो यत्रो लेख्नुको कारण यही कारण थियो कि मैले आफ्नो भावना चाहिँ जनतासँग कसरी पुर्याउने। यस कारण मेरो जनता भनेको मेरो परिभाषा छ। मेरो जनता चाहिँ हायर लेभलको चाहिँ होइन, मेरो जनता धनाढ्य पनि होइन, मेरो जनता चाहिँ तपाईँ क्रिमिनल पनि होइन, तर मेरो जनता भनेको कमसेकम निम्न मध्यम र त्योभन्दा तलको हो मेरो जनता। त्यसलाई तिनीहरूको समस्यालाई म केलाउँछु। जस्तै चाहिँ तपाईँ सडक बालबालिका मेरो जनता हो, शोषित पीडित चाहिँ महिलाहरू मेरो जनता हो जो बलात्कारमा परिरहेछ। त्यस कारण चाहिँ यी जनताहरू मेरा हुन्, मेरा तपाईँको चाहिँ पात्र त्यही हो, मूल पात्र मेरो चाहिँ निबन्धको होस्। त्यस्तै मेरो चाहिँ राष्ट्रिय स्वाधीनता र राष्ट्रिय चाहिँ सार्वभौमिकता मेरो चाहिँ एउटा सरोकारको विषय हो। म साहित्य लेख्नुको नाममा चाहिँ म चाहिँ सेक्सको कुरा लेखेर जनताको चाहिँ मति भ्रष्ट गर्ने मेरो साहित्य होइन त्यो, होइन। त्यस कारण मैले आफ्नो
सौन्दर्य शास्त्रको रतिरागात्मकताको पनि एउटा अर्थ होला नि, जीवनको त्यो अभिन्न पाटै हो। तपाईँको रुचि छैन भन्न सकियो।
पक्कै पक्कै हो, पारदर्शिताको मतलब नाङ्गै होइन, एउटा पर्दा त हुन्छ। जस्तै अहिले चाहिँ तपाईँको यहाँले यो नथिना चाहिँ एउटा चाहिँ उपन्यास निक्लेको छ,
नथिया सरस्वती प्रतीक्षाको
बस हेर्नुहोस् त कति चाहिँ एउटा सभ्य। म चाहिँ तपाईँको रातको एक एक बजीसम्म मलाई तान्यो त्यसमा, र भोलिपल्ट त मैले चाहिँ त्यो 218, 28, 78 पेजको मैले पढिसिताएँ। यो हो साहित्य।
त्यो पनि यो नै छ नि, वादी महिलाहरूका विषयमा, उनीहरूको सङ्घर्षका विषयमा।
त्यही त मैले त्यो यौन विकृति पढ्नेको चाहिँ यौन समस्या विकृति गर्ने होइन, त्यसलाई सकारात्मक रूपमा यो विकृतिलाई सुधार्ने त्यो हुनु पऱ्यो नि त। जस्तै मैले चाहिँ देखाएको यहाँ चाहिँ सिंहदरबार चाहिँ तपाईँको घेर्न आएको थियो नि त वादी परिवार, जसले चाहिँ तपाईँको चाहिँ जम्मै चाहिँ झन्डै झन्डै चाहिँ यति यति चाहिँ तपाईँको त्यसैलाई चाहिँ लाठीचार्ज गरेको होइन बेसरी भने यो कुरा त चाहिँ तपाईँको यौन त यौन हो। त्यस कारण यो
तपाईँले मन्दिर जाँदाखेरि लाने जल र पाइखाना जाँदा लाने पानी कुरा त एउटै हो, तर त्यो मन चित्त के हुन्छ? पशुपतिमा तपाईँ बिहान बिहान करतुल ध्वनिका साथ मन्दिरको आराधना गर्न जाने मनस्थिति र त्यही सङ्घारमा आर्यघाट जाँदाको मनस्थिति, ठाउँ त त्यही हो।
त्यही त फरक त भयो नि त। मैले चाहिँ यहाँले भने म चाहिँ झन्डै झन्डै चाहिँ मेरो जस्तो पुस्ता चाहिँ खत्तमै गयो त्यो बेला। पुष्पाकान्तको चाहिँ तपाईँको चाहिँ कथा आउँथ्यो त्यो बेला सिल भएर आउँथ्यो, रत्न पुस्तक भएर हामी लाइन बसेर किन्नु पऱ्यो भने है। यस्तो चाहिँ भ्रष्ट छ कि त्यो। तर हामी जस्तो चाहिँ तपाईँको त्यो बेलाको के ओहो त्यसैमा महँगो छ। तर पछि चाहिँ जब मैले कृष्णचन्द्र यो चाहिँ प्रेम त्यो इन्डियाको चाहिँ तपाईँ पढेँ, शरदचन्द्र च्याटर्जी, त्यसपछि मलाई घृणा लाग्यो, त्यो कहिले पनि छोइनँ मैले, त्यतातिर गयो। यस कारण चाहिँ तपाईँ सेक्स नगर भने होइन, कुरा गरौँ हामी, तर एउटा चाहिँ सीमा ननागौँ, त्यो एउटा सीमाभित्र बसेर हामी कुरा गरौँ नि त सकिन्छ।
तपाईँको साहित्यको लालित्य र त्यसको रुझान र तपाईँको त्यो सीमाका विषयमा बताइरहँदाखेरि मैले सङ्केत गर्न खोजेको चाहिँ तपाईँको कलम चल्छ, तपाईँको तृष्णता छ, अहिले 83 वर्षमा पनि स्मृति शक्ति छ, किनभने त्यति बेलाका तिथिमिति तपाईँले भन्नुहुन्छ। यो 2070 सालको संविधान सभामा रहँदा विषयगत समितिमा भएकाहरू शिक्षाको, ब्याङ्किङको र अरू थुप्रै विषयमा के के त्यस्ता विषय भएका रहेछन् जो जनतालाई अभिलेखित भएर जान्ने हुटुटी हुँदैन त, त्यो पनि लेखिदिनुहोस् भन्न खोजेको के।
होइन, लेखेको छु कथा सङ्ग्रह र मेरो निबन्धका केही कथा, त्यसबाट तपाईँले जुन विषयवस्तु हेर्नुहुन्छ मैले समातेको विषयवस्तुहरू, त्यसबाट मेरो लेखक कहाँनिर छ भन्ने कुरा यहाँले थाहा हुन्छ होइन, मैले भन्नुभन्दा पनि
मैले चाहिँ त्यो फ्रिक्सनका रूपमा भनेको होइन कि फ्याक्टका रूपमा पनि आओस् भनेर।
होइन। त्यही त, अब फ्याक्ट्सको रूपमा मैले त तपाईँको आर्टिकल लेख्ने हो होइन त। मैले चाहिँ तपाईँको यो जनआस्थादेखि लिएर धेरै मसँग उनीहरूले यहाँ मैले त्यसमा भन्छु फ्रेङ्कली लेखा, देउवाजी चाहिँ पछिल्लो पल्ट चाहिँ प्रधानमन्त्री हुँदाखेरि मैले उहाँको नाउँमा चाहिँ आर्टिकल लेखेको छु देउवाजीलाई नै। मैले भने तपाईँले हिजो जुन गल्ती गर्नुभयो, तपाईँबाट हरेक टाइममा चाहिँ गल्ती भएको छ, यो अहिले लास्ट हो तपाईँले सुधार्न, तर तपाईँमाथि भर पर्ने अवस्था छैन भनेर चाहिँ लेखेको छु। हेर्नुहोस् है, म चाहिँ त्यो लेख्न चाहिँ छोड्दैन। मेरो कलमलाई चाहिँ म चाहिँ तपाईँको चाहिँ म कहिले पनि बेमानी गर्दैन, कि त कलम नसमातौँ, कलमलाई बेमानी नगरौँ। त्यस कारण कलम त चाहिँ बेमान हुँदैन, तपाईँ जसै चलाउँछ त्यही चल्ने हो त्यो कलम। त्यस कारण मैले चाहिँ के भनौँ भने मेरो चाहिँ त्यहाँ शिक्षाको बारेमा लेखेको छु मैले, छोटो मेरो चाहिँ लेख आएको छ होइन, जुन लेख सङ्ग्रहमा मैले किताबै निक्ल्यो सुरुमा, र पेपरहरूले जुन बेला मेरो थियो पञ्चायतकालमा मेरो जति चाहिँ आर्टिकल आयो त्यो बेला चाहिँ धेरै खुसी मान्छे। जब चाहिँ तपाईँ बहुदल आएपछि त्यहाँबाट म बहिष्कृत भएँ। कस्तो मान्छे होला म, जुन बहुदलको लागि मैले जेल बिताएँ, दुनियाँ भरेँ, निर्वासित गरेँ, तर पछि काम लागेन। हेर्नुहोस्, एउटा चाहिँ म भनौँ 52 सालमा जब चाहिँ यहाँ चाहिँ त्यो बेला एमाले भन्ने चलन छैन, माले नै भयो, उनीहरूले मलाई चाहिँ युनेस्को डाइरेक्टरको रूपमा मलाई चाहिँ तपाईँको उम्मेदवार खडा गरे, सरकारको उम्मेदवार म। त त्यो बेला चाहिँ मैले चुनाव गर्दै गएपछि यो क्षेत्रमा पाकिस्तान र चाहिँ हाम्रो बिचमा चुनाव थियो। पाकिस्तानले भनेको अर्को साल तपाईँले चाहिँ नेपाललाई समर्थन गर्छ, यसपालि नेपाल गभर्मेन्ट मानेन, जहिले पनि त्यसै भन्छ भने मलाई चाहिँ तपाईँ लडायो। दुईटै सिट भयो, हेर्नुहोस् है, दुईवटा सिट भयो त्यो बेला, त्यही बेला थप्यो एउटा सिट, पाकिस्तान पनि जित्यो नेपाल पनि जित्यो, तर मलाई पठाएन। गोविन्दराज जोशी चाहिँ शिक्षा मन्त्री हुन आउँदा खतम, सिटै ल्याप्स गर्यो, मलाई पठाएन। त्यहाँदेखि आजसम्म शिक्षा मन्त्रालयले मलाई चाहिँ कहिले पनि बोलाएन।
समयका छिनाले अनुहारभरि डोब बनाएको तिल चामले यो कृषकाय उमेरमा धेरै विषयहरू हुन सक्छन् संवाद गर्ने। तपाईँ साहित्यिक रुझान भएकाले अलिअलि त्यो प्रश्न उत्तरमा त्यस्तो किसिमको रुझान आयो पनि होला। धेरै विषयमा छरिनुको अर्थ फेरि बरालिनु भन्ने पनि होइन। अहिलेको यो समसामयिक राजनीतिको विषयमा कुरा गर्दाखेरि त्यो पनि अमूर्त हुन्छ होला। अलिक मूर्त रूपमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले श्वेतपत्र जारी गरिरहँदा देशको जस्तो परिदृश्यका विषयमा उहाँले उद्घाटित गर्नुभयो नि, त्यसमा तपाईँको टिप्पणी के छ?
मेरो चाहिँ विचार सबभन्दा पहिले त अहिलेको राजनीतिक हिसाबमा सङ्क्रमण अवस्था नै छ। यो सङ्क्रमण पार गरेको छैन। सङ्क्रमण चाहिँ किन पार गरेको, एउटा त चाहिँ तपाईँको चाहिँ कानुनी बनाएको छैन, न स्थानीय तहको चाहिँ कानुन बनाएको छ, न चाहिँ तपाईँको चाहिँ प्रादेशिक प्लानिङ बनाएको छ, केन्द्रसम्म मात्रै आयो। यस कारण यो अहिले नै चाहिँ यहाँ कुरा आइसकेको छ, यो चाहिँ सङ्घीयता चाहिँ चल्दैन भन्ने कुरा चाहिँ आइरहेको छ धमाधम। सङ्क्रमण गयो भनेको होइन, सङ्क्रमण छ, अझ भयानक रूपमा आइरहेछ सङ्क्रमण। र संविधान एज it is
अर्थमन्त्रीले भने पनि नभने पनि हाम्रो राजस्व सबै किसिमको प्रत्यक्ष कर, अप्रत्यक्ष कर, भन्सार सबै राजस्वको यस वर्षको हाम्रो सीमा भनेको हामी 7 खर्ब, तर साधारण खर्च 8 खर्ब। तपाईँ साधारण खर्च तलब, भत्ता अनि सामाजिक सुरक्षा भत्ता नै तपाईँको जम्मा आउने रेभिन्यू भन्दा पनि बढी छ भने यो अवस्थामा त्यो गरिएको प्रक्षेपण नाजायज पनि होइन होला नि।
होइन। यो भनेको के भने मैले यहाँले चाहिँ भन्न खोजेको त्यो नाजायज होइन, तर त्यसमा चाहिँ तपाईँको इमान्दारिता छ कि छैन, त्योमा चाहिँ कमिटमेन्ट छ कि छैन, त्यो अनुसार लागु त्यहाँनिर हेर्ने हो नि त। टाइम त लिन्छ, अझ चाहिँ म भन्छु 2 वर्षमा पनि यो चाहिँ आउन सक्दैन सबै कुरा, तर त्यो चाहिँ यदि इमान्दार साथ भइरहेको छ भने ठिकै छ, त्यसमा चाहिँ हामीले अत्याउनु नहुनु।
तर त्यसैमा इमान्दारी छैन भने आउँदैन नि त,
खैर यसको सैद्धान्तिक बहस भन्दा पनि त्यो अघिको के अर्थमन्त्रीले जुन किसिमको हामी चाहिँ आर्थिक रूपमा जर्जर अवस्थामा छौँ, सरप्लस छैन डेफिसिटको अवस्थामा छौँ भनेर भन्नुभयो नि, त्यो वास्तविकताको उजागर हो कि त्यसलाई कसरी बुझ्ने?
होइन? पैसाको चाहिँ हिसाबले संहिता र नआउने र आउने होइन।
सङ्घीयतालाई पनि नजोडौँ, खालि अर्थमन्त्रीले श्वेतपत्रमा जस्तो अवस्था भन्नुभएको छ नि,
होइन, श्वेतपत्रमा त मैले भने अब अहिले नै अब उहाँले चाहिँ हामीलाई थाहा छैन कति इमान्दार साथ श्वेतपत्र राखेको छ त उहाँले जानुन्, होइन? त्यस्तै उहाँलाई फिडब्याक गर्ने उहाँको मेसिनरी अर्थ मन्त्रालयको कर्मचारीले कतिवटा चाहिँ सही फिडब्याक गरेको त्यो जानुन्, हामीलाई थाहा हुने कुरा होइन। तर एउटा डकुमेन्ट आयो नि, त्यो चाहिँ श्वेत भन्नुहोस् काला भन्नुहोस्, एउटा डकुमेन्ट त अथेन्टिक हो त्यो, त्यसलाई अथेन्टिक रूपमा हामीले मान्यो भने त्यसलाई चाहिँ रामशरण महतजीले नै च्यालेन्ज गरिरहेछ, गलत रूपमा इन्टरप्रेट गर्यो, गलत रूपमा चाहिँ सूचना प्रभाव गर्यो भन्ने आइरहेछ एकातिर। र अर्को त्यो तपाईँको यहाँ चाहिँ जुन एउटा चाहिँ यो व्यापारी पक्षहरू सन्तोष भइरहेको छैन, अझै उनीहरूबाट चाहिँ आइरहेछ, उद्योगपतिहरू चाहिँ यसको विरोधमा आइरहेछ भने यो मोर्चाबन्दी भइरहेछ हेर्नुहोस् एकातिर। त्यो मोर्चाबन्दी चाहिँ कहाँबाट आयो भन्दाखेरि बुर्जुवा र चाहिँ तपाईँको उद्योगपतिबाट आइरहेछ। यो खतरा हो कि होइन? यो चाहिँ राजनीतिक रूपमा पनि यहाँ छ, यहाँ नभएको त होइन। तर अर्थमन्त्री जस्तो मान्छेले यो चाहिँ तपाईँको शोधान्तरमै चाहिँ 2 खरब चाहिँ अब चाहिँ घाटा भयो भन्नु, त्यो त्यसै त भन्नु पाइँदैन। त्यो त
अनि छ भने त भन्न पाइयो नि, श्वेतपत्रको अर्थै त्यही त हो।
त्यही हो, उसले त भए पनि भनिसक्यो त, त्यसले त देखाउनु पऱ्यो नि त। अहिले चाहिँ सञ्चित चाहिँ रकम कति छ, त्यो त कहीँ न छ, ब्याङ्कमा छ, त्यो अन्तर छैन होइन। त्यो त तपाईँले सोध्नु पाइन्छ, सरकारले पनि जनताले पनि सोध्न पाइन्छ भने त्यो कुरा होइन। तर मेन कुरा के हो भने यहाँ चाहिँ यो हुनेवाला नै थियो। किन म चाहिँ तपाईँको पार्लियामेन्टमा हुँदाखेरि यो अहिले जुन तपाईँको बजेट रनिङ छ त्यो बजेटमा झन्डै चाहिँ 11 खरबको चाहिँ बजेट थियो, त्यसमा चाहिँ 10% होइन ऋणमा छुट्यायो, 23% 30% तपाईँको चाहिँ तपाईँ साधारण खर्चमा आयो। त्यो साधारण खर्च हुनै सकेन, त्यो पैसा कहाँ गयो? त्यो पैसा कहाँ गयो? त्यो
पुँजीगत खर्च भन्नुभयो होला,
खर्च भएन, 36
होइन? साधारण खर्च भने त त्यो खर्च भइहाल्छ नि, त्यो त तलब भत्तामा तपाईँले पुँजीगत खर्च विकास खर्च भन्नुभयो होला।
होइन, जुन होइन त्यो भनेको मैले पुँजीगत, मैले भने पुँजीगत, त्यो पुँजीगत खर्च त खर्च भएन, त्यो पैसा कहाँ गयो? त्यो पैसा कहाँ गयो त? त्यस्तै अर्को चिज चाहिँ जुन तपाईँको चाहिँ यो धमाधम एक वर्षको चाहिँ त 1 लाख रुपियाँ चाहिँ घर होइन यो भूकम्प पीडितलाई थियो, कहाँबाट आयो त्यो? बजेटमै नभए पैसाहरू। यस कारण बजेटभन्दा बाहिर भएको धेरै पैसा आएको हो नि त, त्यो कहाँबाट आयो, कसले आयो? त्यस्तै अहिले कुरा आइरहेको छ जुन कुरा चाहिँ तपाईँको विदेशीले दिने चाहिँ ऋण कबुल गरे आएन, किन दिएन त, किन उठाउनु त्यो ट्याक्ट गरेन? त्यो यो यसैबाट थाहा हुन्छ कि बजेट त तपाईँको चाहिँ घाटामा जान्छ जान्छ, यो ब्याङ्क प्रश्नमा जान्छ जान्छ। टोटल हाम्रो राष्ट्रको लगानी कति छ बजेटमा भन्दाखेरि 5 खरब जम्मा, 11 खरबको तपाईँको चाहिँ बजेट 5 खरब मात्रै छ, हजुर होइन 7 हो, बाँकी कहाँबाट?
हाम्रो 7 खर्ब, 7 खर्बको छ
त्यो त ऋण हो नि, कि त भने ऋण चाहिँ कति छ भनेको जनतालाई थाहा छ, दिएको छैन। यहाँ अर्थमन्त्रीले भनेको छ कति छ हाम्रो ऋण, वैदेशिक ऋण भनेको छैन, मात्र यतिको 10% तपाईँको ब्याज तिर्ने भने, ब्याज 3% हो कि 1% हो कि त्यो 30% कति हो स्पष्ट पारेको छैन, लुकाइरहेको छ अझै पनि। भन्नुको मतलब हामीलाई चाहिँ हामी कति ऋणमा डुबेको छ जनतालाई थाहा छैन। एक अर्को चाहिँ जुन एउटा पुँजीगत खर्च त्यो खर्च हुँदैन, तर त्यही बेला चाहिँ तपाईँको सयौँ चाहिँ कर्मचारी चाहिँ तपाईँ विदेश भ्रमण जाने, राजनीतिक नेताहरू विदेशमा गएर त्यो खर्च कहाँबाट आयो, जबकि त्यो बजेटमा बाहिरको छ। त्यस्तै चाहिँ 15-20 करोड त चाहिँ त्यत्तिकै बाँडेर गयो ओलीजीको चाहिँ सरकार, के हाम्रो चाहिँ होइन देवाजीको सरकारले।
शेरबहादुरजीको।
यसै रूपमा चाहिँ एकातिर जथाभावी चाहिँ खर्च पनि गर्ने। अब अहिले आएर चाहिँ सङ्कटमा पर्यो भन्ने कुरामा चाहिँ अब यहाँ डिबेट सुरु भयो भने जनता त चापामा पऱ्यो नि त अब, होइन?
त्यो त्यसै पनि भन्या होइन होला, राष्ट्र ब्याङ्कको गभर्नर भइसकेको, योजना आयोगको उपाध्यक्ष भइसकेको,
मैले त्यही भनेको, त्यसै त भन्दैन। फेरि अर्थमन्त्री जस्तो मान्छेले हामीले मात्रै भन्ने कुरा विदेशमा त थाहा छ नि त, विदेशले पनि त यो चाहिँ यहाँ अनुसन्धान गरिरहेको होला नि विभिन्न कम्पनी, वर्ल्ड ब्याङ्क त्यही त भयो, त्यति त भन्दैन।
वर्ल्ड ब्याङ्कले हेरिरहेछ, आइएमएफले हेरिरहेछ, एडिबीले हेरिरहेछ।
जबकि उहाँले चाहिँ 2 खरब चाहिँ शोधान्तरमा अब चाहिँ हामी चाहिँ घाटामा गइसक्यौँ, देश चाहिँ ब्याङ्क्रप्ट हुने भयो भनेपछि पहिले चाहिँ मलाई के भने त्यो भन्नु चाहिँ नहुने थियो भन्छु। यो भन्दाखेरि त्यसले चाहिँ तपाईँको जनतामा चाहिँ त्रास हुने भयो नि त, अब त खतमै भयो नि त देश। र विदेशीले यही मौकामा हामीले पेल्छ नि त।
यो वाम गठबन्धन भनौँ, कम्युनिस्ट सरकार भनौँ, अब उनीहरूले भनेअनुसार अबको एक महिनाभित्रमा पार्टी नै एउटै बनाउने भन्दैछन्, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, अब यो चाहिँ वामपन्थीहरू एक ठाउँमा सबै आएको छैन, जब दुईवटा आएको छ, अझै पनि वामपन्थीहरू बाहिरै छन्।
होइन, त्यो यिनीहरू नभएको होइन, बाहिर मात्रै भने एट्याकै गरिरहेछ होइन, विरोधै गरिरहेछ नि। र यो चाहिँ तपाईँको चाहिँ प्रतिगामी पनि भनिरहेछ कसैले। त्यस कारण यो दुईवटा मिल्यो, दुईवटामा पनि सबै दुईवटा भित्रको मिलाएको छैन यहाँ अझै।
यसरी हेर्नु पर्ला। त्यो चाहिँ तपाईँले भन्नलाई सङ्ख्यात्मक रूपमा त भन्न सकिला, अमेरिका पनि त खासमा बायो पार्टी सिस्टम त होइन नि त। जम्मा अस्ति पनि जम्मा रिपब्लिकन र डेमोक्रेट मात्रै उठ्या हुन्छ, तर संसारले भन्दा त हामी दुईटा पार्टी मात्रै उठ्यौँ भन्छौँ नि, त्यहाँ त छवटा पार्टी उठिरहेको थियो नि।
त्यही त
भने जस्तै हो, यहाँ पनि कम्युनिस्ट पनि ठुला ठुला दुईटा भनेपछि मिलो भने पनि भयो नि, यहाँ त वैद्य होला, विप्लव होला, सबैलाई
होइन नि, मैले यसलाई नकारात्मक लिएको छैन। हेर्नुहोस् है, यो मिल्नु पर्थ्यो। किन यहाँ के भइदियो भने मैले जस्तै मलाई चाहिँ पार्टीमा आउनुहोस् मैले अरू साथीहरूले मैले यसरी होइन, तपाईँहरू चाहिँ यो चाहिँ तपाईँ कम्युनिस्टहरू, जबकि जनता चाहिँ अहिले चाहिँ वामपन्थी पक्षमा छ, योभन्दा अगाडिको चुनाव पनि वामपन्थी पक्षमा छ, जनता चाहिँ वामपन्थीतिर चाहिँ झुकावमा छ, तपाईँहरू चाहिँ वामलाई कमजोर गरेर चाहिँ तपाईँ टुक्रा भइरहेछ, यो राम्रो होइन। एक ठाउँमा बसौँ न, र सबै कुरा एकैचोटि मिल्दैन पनि। तपाईँहरूको सैद्धान्तिक कुरामा अहिले बहस नगर्नुहोस्, व्यवहारिकमा अहिले कसरी जाउँ, यतातिर मात्रै आउनुहोस् न, मिल्छ। राष्ट्रताको चाहिँ जोगाउने, यहाँको सार्वभौमिकताको चाहिँ जोगाउने, यी कुरामा एक रूपमा त आउनुहोस्। त बाँकी कुरा तपाईँ बिस्तारै अहिले नै सिद्धान्त मिलाउने कुरा मिल्दै मिल्दैन थियो। जस्तै अहिले चाहिँ खतरा आयो नि त्यहाँ होइन, अब चाहिँ तपाईँको यो जब जसलाई मान्ने कि जनताको जनवारलाई मान्ने कि अथवा चाहिँ यो मान्ने, अब यसैमा फस्छ, अहिले तुरुन्तै नजाउँ भने सैद्धान्तिक रूपमा
21औं शताब्दीको जनवाद मान्ने। तपाईँ आशावादी हुनुहुन्छ कि निराशावादी कि पर्खर हेरेको अवस्थामा?
होइन। मेरो आशा र निराशा भन्दा व्यक्ति चाहिँ आफै आशा निराशा हुँदैन होइन, के भने त्यहाँको डेभलपमेन्टले तपाईँलाई यदि त्यो नकारात्मक रूपमा त्यहाँ गइरहेछ भने तपाईँ नकारात्मक जानै पर्ने हुन्छ। जुन रूपमा चाहिँ देश गइरहेछ त्यसैले मान्छेलाई सकारात्मक नकारात्मक बनाउने हो, तर्सिने हो नि त्यो। त्यस कारण चाहिँ जनतालाई चाहिँ जब तपाईँले आश्वस्त गर्न सक्नुहुन्छ, जस्तै अहिले चाहिँ तपाईँ प्रधानमन्त्रीले भन्नुभयो कोही चाहिँ मान्छे अब चाहिँ गरिब हुँदैन, अब यस्तो भन्नुहुन्छ के त, के छरी छ त एकैचोटि चाहिँ गरिबै नहुने, असम्भव नै, यस्तो कुरा नगरौँ भनेको मेरो विचार। त्यस्तै प्रधानमन्त्रीले के भन्नु भन्दाखेरि रेलको जहाज ल्याउने चाहिँ देखाए जाएगा, अब चाहिँ पानी जहाज ल्याउने, पानी जहाजमा के लैजाने, हिमालयको पानी लिएर युरोपमा बेच्न जाने, के गर्ने, के मान्छे ओसार्ने कि? तपाईँले त्यो पानी जहाजबाट चाहिँ बाहिर लैजाने सामान के छ पहिले, के प्रायोरिटीको कुरा हो? होइन। ज्ञानेन्द्रले पनि त तपाईँको चाहिँ पानी जहाज ल्याएको हो नि त, खतम भयो नि। त्यसै महेन्द्र ल्याएको खतम भयो नि, चलेन नि।
महेन्द्रले होला,
त्यस कारण अहिले चाहिँ जहाज यो
महेन्द्रले होइन, सुरुमा त अझ अगाडि 1997मा जुद्ध शमशेरको पालामा क्यालकट्टामा किनेर हाम्रो नामको झन्डै राखेको थियो नि, पछि चलाउनु चाहिँ पाएन।
त्यो चाहिँ तपाईँको बाहिर देखाउनुको लागि मात्रै होइन नि। मेरो भनाइ भने तपाईँले केही कुरा गर्नुहुन्छ भने पहिले जनतातिर फर्केर हेर्नुहोस्, त्यसको आवश्यकता के हो? अहिले चाहिँ हाम्रो चाहिँ आवश्यकता चाहिँ पानी जहाज हो, रेल हो भने ठिक छ, रेल चाहिन्छ, मान्छे मात्रै ओसार पसार गर्ने त्यसले चाहिँ आम्दानी दिँदैन नि। तर मान्छेको साथमा तपाईँको चाहिँ बोगीहरू आउनु पर्यो, सामान ओसार्ने, त्यो सामान ओसार्ने तपाईँको छ कि छैन? छ भने तपाईँ चाहिँ फरेन करेन्सी जान्छ होइन, जनताले काम पाउँछ। त्यो केही आफ्नो उत्पादन छैन भने तपाईँले अहिले चाहिँ ठुल्ठुला योजनातिर हात हालेर के गर्ने? मेरो भनाइ थियो है, जबकि हामीसँग त्यो ऋणबाट ल्याउनु पर्यो। अर्को यहाँलाई थाहा होला ऋण कसरी आउँछ भने हामीले चाहेको आउँदैन, वर्ल्ड ब्याङ्कले चाहिँ चाहेको हामीलाई ऋण तिमीलाई यो चाहिन्छ भनेर भनिदिन्छ। ल हो, उनीहरूको चाहना लाग्छ त्यहाँ, किन पैसा छ त्यहाँ, प्रशस्त छ।
हाम्रो शर्तमा होइन, उनीहरूको शर्तमा।
त्यस कारण चाहिँ अब त्यसमा चाहिँ हामीले ल्यायो, अनि हाम्रो योजना छैन आफ्नो, त्यसको लागि लागु हुने मान पावर छैन, साधन छैन, पैसा ल्याइदियो, के गर्ने? त यो रूपमा चाहिँ तपाईँ हामी बर्बाद भइरहेछौँ। ऋणमा चाहिँ ऋण भयो, त्यो ऋण चाहिँ हामीले खाइदियौँ, यो लागेन, जुन कारण ल्याएको त्यो चाहिँ खर्च भयो।
त्यसो भए भविष्यसँग यो आजको यथार्थ हेर्ने हो अथवा आजको परिदृश्य हेर्ने हो भने त्यति आशावादी हुने ठाउँ छैन।
होइन। म असाध्यै आशावादी यस मानेको छु, यहाँको जनता असाध्यै शान्तिप्रिय, एउटा कुरा परिश्रम गर्न पछि नहुने हाम्रो जनता होइन, त्यो जनता सबभन्दा ठुलो चाहिँ त्यो तपाईँको चाहिँ विश्वासको आधार हो त्यो। जस्तै अहिले मैले चाहिँ प्रधान मन्त्रीलाई त्यहाँ भने म पार्लियामेन्टमा, अहिले तपाईँले चाहिँ फ्री भिसा भनेर चाहिँ झन् झन् चाहिँ इन्करेज गरेर बाहिर पठाउने जनता रोक्नु पर्यो, हाम्रो जनताले बाहिर पठाउनु भएन, यहीँ चाहिँ हामीले रोजगारी पो दिनु पर्यो होइन। रेमिट्यान्समा हामीले कसरी जिउने, आफ्नो चाहिँ प्रोडक्सनमा जिउनु पर्यो, म्यान पावर चाहिँ यसरी गयो। अब अहिले यहाँलाई थाहा होला डकर्मी चाहिँ छैन, ज्यामी पाउँदैन, भारतबाट चाहिँ डराएर चाहिँ दिनका दिन आइरहेछ, भोलि के हुन्छ यो देश, आफ्नो जनता बाहिर सबै गयो, पढेको जम्मै बाहिर गयो, त्यसको मतलब मगज बाहिर गयो, श्रम बाहिर गयो, विकास कसरी हुने? र यो जुन भैँचालो चाहिँ मैले 20 वर्षमा पनि कम्प्लिट हुने ज्यामी नै छैन, कहाँबाट भयो? त्यस कारण यो अवस्थामा आइसक्यो, लेबर चाहिँ सर्टमा भइसक्यो। हामी हाम्रो जस्तो गरिबमा मुलुकमा लेबर सर्ट भनेको त
यो चाहिँ यो एउटा अर्थतन्त्रको अथवा समाज विकासको एउटा स्वाभाविकता होला क्या। तपाईँले यहाँ अवसर छैन भने यहाँ बस ढोका थुनेर मात्रै हुँदैन क्या, बिरौलालाई ढोका थुने जस्तो मात्रै हुन्छ कि।
हो। मैले चाहिँ अहिले भने हाम्रो चाहिँ जुन जमिन छ नि त्यो जमिन चाहिँ अहिले चाहिँ बाँझो भइरहेछ, युवक छैन।
बाँझो किन भयो त भन्दा यहाँको उत्पादकत्व नभएर, भए पनि त्यसको सही रूपमा बजारीकरण नभएर
त्यही त मैले भने छैन। बस अब हाम्रो प्रायः त त्यो भएको भएन, मैले त भने त्यही हो। 80% जनता चाहिँ त्यहाँ बनेको, त्यो जनता एकातिर बाहिर गयो काम नपाएर, अर्कोतिर चाहिँ तपाईँ भएको जमिन चाहिँ तपाईँको बाँझो भयो भने त्यो जमिन चाहिँ जनतालाई किन नदिने, होइन त्यसलाई किन नदिने भने, जस्तै मैले अहिले एउटा चाहिँ किताब पढेँ हेर्नुहोस् है, र चाइनाको चाहिँ डेभलपमेन्ट चाहिँ मैले सिरियसली अध्ययन गरेँ।
कि बाँझो भयो कि प्लटिङ भयो, सहरीतिरको प्लटिङ
गर्दाखेरि त्यहाँ के देख्यो भन्दाखेरि माओसेतुङको टाइममा उनीहरूले के गर्यो भन्दाखेरि कम्युनाइज गर्नु चलेन, फ्लप खायो। त्यो कम्युनाइज चाहिँ गरेर चाहिँ फ्लप खायो जमिन। अहिले टेन छाउपिङ आउँदाखेरि के गरेको रहेछ भने 10 जनालाई चाहिँ जमिन दिने, एउटा चाहिँ कलोनी 10 जना 11 जना गर्न पाइने हो, त्यो पनि चाहिँ तपाईँ फ्यामिलीमा त्यसको उत्पादनमा सरकारले उसलाई चाहिँ त्यो यति चाहिँ सरकारले तिमीले दिनुपर्छ, बाँकी तिम्रो झाट्टे माथ्या।
कम्युनलाई
हामी किन गर्दैनौँ?
त्योभन्दा उदार भएको छ। 2004 को अर्को संविधान संशोधनबाट अहिले त निजी जग्गै राख्न थालिसके।
हामी पनि अहिले यो अहिले चाहिँ तपाईँ हेर्नुहोस्, म चाहिँ त्यहाँ तपाईँको राजनीतिक संवाद समितिमा त्यो संविधान निर्माण हुँदाखेरि भूमि सुधार, वैज्ञानिक भूमि सुधारको कुरा आयो। भूमि सुधारको आउँदाखेरि त्यहाँबाट उब्जिएको भूमि तपाईँको चाहिँ मुआब्जा दिने भन्यो, मैले विरोध गरेँ। किन मुआब्जा दिने? यो चाहिँ किन त्यो मुफतमा चाहिँ जनतालाई दिने न? यो साहुको चाहिँ हजारौँ वर्ष खाइसक्यो, त्यसलाई फेरि पोस्ने, त्यो पनि लुटेर लिएको अर्काको जग्गा 20औँ 50औँ चाहिँ तपाईँको चाहिँ बिघा एकजनाको, त्यो लिएर फेरि चाहिँ जनतालाई दिने, यो त चाहिँ तपाईँको महेन्द्रले गरेको हो नि त। खोइ 45,000 चाहिँ तपाईँको चाहिँ यो निक्ल्यो जमिन त उनीहरूकै हातमा गयो नि त। त्यस कारण यो भएन, मुआब्जा होइन। गरिब चाहिँ तपाईँको चाहिँ किसानहरूलाई चाहिँ भूमिहीन किसानलाई दिउँ, यसरी पो उनीहरूलाई चाहिँ सक्षम बनाऊ, मानेन। यी आधार यो हो नि। अहिले जम्मै चाहिँ बिग्रेको त्यही हो। किन जनता चाहिँ तपाईँको जग्गा छैन, सुकुम्बासी भनेर चाहिँ तपाईँको जम्मै बाहिरबाट ल्याएर धमाधम चाहिँ तपाईँको राखिदियो, सडक सडक कब्जा गर्यो, यो हो, यसरी विकास हुन्छ। त्यति हुनु भने इन्डियाको चाहिँ तपाईँ लाखौँ लाख झुङ्गी झोपडीमा बसिरहेछ, त्यहीँ छ नि त, विकास त हुँदैन। इन्डिया कहाँबाट कहाँ पुगिसक्यो, तर कहाँबाट मैले देख्छु जहाँको त्यहीँ छ इन्डिया। किन भन्दाखेरि जहाँ माथि कहाँको कहाँ, माथिको पो माथि भयो होइन, माथि भयो त तल त आएन नि त। लाखौँ लाख मागेर खाइरहेको करोडौँ मान्छे चाहिँ तपाईँ बेघर भएको
म आशावादी मान्छे हो भन्दा भन्दै तपाईँले त जुन क्षेत्रमा पनि निराशा मात्रै अभिव्यक्त भइरहेछ त।
होइन। त्यो हो होइन। त्यो भने के भने हामीले जुन अर्थतन्त्र निकाल्यौँ त्यो गलत बाटोमा गइरहेको छ, त्यसलाई सही ट्र्याकमा ल्याउँ। मैले भने अहिले चाहिँ हाम्रो चाहिँ जुन एउटा चाहिँ ग्रामीण जनता, त्यो ग्रामीण जनतालाई सडकमा आउने चाहिँ गरौँ, गाउँमै चाहिँ उसलाई चाहिँ बस्ने वातावरण बनाउँ एउटा त्यो। दोस्रो हाम्रो चाहिँ कृषिलाई बढी लगानी गरेर जाउँ होइन, त्यसमा चाहिँ तपाईँको उनीहरूलाई कुलो कोदालो दिउँ, उनीहरूको चाहिँ तपाईँको चाहिँ नहर बनाइदिउँ त्यहाँ होइन, आकाश खेती नहोस्, बिउ बिजनको हामी चाहिँ सरकारले व्यवस्था गरौँ, मार्केटको बिजन बिचौलाले खाइरहेछ यहाँ, गरिबले त्यहाँ चाहिँ टमाटर उभ्याउँछ, यहाँ त्यहाँ आउँदाखेरि 100-150 भन्छ, जबकि उसले 20 रुपियाँ पाउँदैन एक्चुअल चाहिँ प्रोडक्सन। यो गर्नु पऱ्यो नि। मेरो भने यो चाहिँ नकारात्मक त दिशातिर गयो भने यो अर्थतन्त्र चाहिँ नकारात्मक दिशा गयो, यसले चाहिँ देश बनाउँदैन, यसले गरिब गरिबी चाहिँ बनाउँदिन्छ, धन धनीलाई चाहिँ झन् झन् धनी बनाइदिन्छ, यस्तो चाहिँ बिगार्छ भन्ने मात्रै हो मैले। होइन यही नै अर्थतन्त्र ठिक थियो भने खोइ त यत्रो चाहिँ तपाईँ पञ्चवर्ष योजना चाहिँ आइसकेको कोही के भन्नु भएन। त्यस कारण यहाँ के भइदियो भने हाम्रो उद्योगपति भन्दा भन्दै पनि दलाल उद्योगपति जन्मायो हामीले। ओरिजिनल चाहिँ यहाँको चाहिँ राष्ट्रिय उद्योगपति जन्मेन, दलाल उद्योगपति जन्म्यो, अर्काको चाहिँ सामान।
राष्ट्रिय, तपाईँहरूकै जार्गन शब्दमा भन्दा राष्ट्रिय पुँजीपति होइन, दलाल नोकरशाही पुँजीपति मात्रै भयो होइन। कस्तो देख्नुहुन्छ आउने दिन?
त्यो भनेको के भने जस्तै अहिले भनौँ यहाँ चाहिँ तपाईँको करोडौँ जाने कार चाहिँ तपाईँको बेचिरहेछन्, त्यो उद्योगपति हो कि चाहिँ दलाल हो? त्यो अर्काको चाहिँ उद्योग ल्याएर अर्काको सामान ल्याएर बेचेर दलाली गरेर खाएको छ के त त्यो? तर उसले उद्योग त गरेन। तर जुन कुरा हाम्रो उद्योग थियो त्यो खतम भयो नि। र रुस र चाहिँ चिनले बनाइदिएको चाहिँ त्यो उद्योग किन चाहिँ बेचेर खायो गिर्जाले, किन तबाह गरिदियो? यही हो यहाँनिर छ।
कस्तो देख्नुहुन्छ आउने दिन, कसरी अगाडि बढ्ला नेपाल?
त्यो अगाडि बढ्ने भने त्यो चिनी कारखाना बेच, यो कपडा कारखाना बेचिदियो, त्यहाँबाट चाहिँ कृषि विकास जम्मै चाहिँ जुन राष्ट्रिय उद्योगमा आउने थिएन
अहिलेको त यो अवस्था यस्तै छ, 42वटा उद्योगहरू सरकारीकरणबाट निजीकरण गरियो, कतिपय बिक्री गरियो, त्यसैले त्यो जर्जर अवस्था त छँदैछ। आउने दिन चाहिँ कसरी अगाडि बढ्ला जस्तो लाग्छ तपाईँलाई?
होइन, मैले त्यो अहिलेको चाहिँ हामीले नीतिमा मेरो विचारमा है, म इकोनोमिस्ट होइन, अर्थशास्त्री त होइन, तर मैले चाहिँ देश चाहिँ मैले चिनेको छु। देश कहाँ छ? सहरमा छैन। देश ठुल्ठुलो चाहिँ तपाईँ हाउसिङमा छैन। देश छ त झुप्रो झाप्रोमा छ। त्यो झुप्रो झाप्रोलाई एउटा चाहिँ सद्य गणतन्त्र बनाउनु बस्न दिउँ, त्यसको लागि एउटा इकोनोमी ल्याउँ न, त्यहाँ इन्भेस्टमेन्ट गरौँ न। तपाईँको पञ्चवर्षीय योजनामा चाहिँ म्याक्सिमम् चाहिँ तपाईँको एग्रिकल्चरमा लगाइदिनुहोस्।
हेर्नुहोस् त्यसको उपज त्यहाँबाट कमसेकम हामी चाहिँ चामलमा निर्भर थियौँ त्यो बेला, तरकारीमा निर्भर थियौँ, फलफुल अहिले कुनै पनि निर्भर खत्तम भयो नि त्यो निर्भरता।
निर्भर मात्रै होइन, चामलमा त पाँचौँ ठुलो निर्यातकर्ता थियौँ 1965सम्म।
अब त्यही त त्यस्तो अवस्थामा हामी थियौँ नि। मैले चाहिँ तपाईँ भियतनाममा जाँदाखेरि सारा उनीहरू थियो, सेकेन्ड टाइम मैले हेरेँ अहिले चाहिँ उनीहरू चाहिँ चामल चाहिँ तपाईँ एक्सपोर्ट गर्नेमा आइसक्यो, कहाँबाट कहाँ पुग्यो भने नि। लाओसमा गएर हेरेँ मैले, भियतनाममा गएर हेरेँ, चाइनामा पनि हेरेँ, धेरै मुलुकमा गएर हेर्दाखेरि त्यो त्यहाँ माथि आइरहेको देखिरहेको छु कुरोहरू मजा। त्यो यो चाहिँ अरूबाट सिक्नु पऱ्यो नि हामी आफैले। यहाँ पनि हाम्रो चाहिँ अर्थवेद नभएको होइन छ, तर उनीहरूसँग सरोकार राख्दैन, खोज्यो त्यही पार्टीकै मान्छे चाहिन्छ, के दलाल चाहिन्छ, के हुने माफिया नै चाहिन्छ, यही हो भएको चाहिँ बिग्रेको।
हस्, तपाईँको यो लामो अनुभव, अनुभूति र बहुविधाका धेरै विषयहरू हुन सक्थ्यो होला, समयको सीमा पाउबन्दीका कारणले जे जति कुरा गरियो खुसी लाग्यो। समय र संवादका लागि धन्यवाद यहाँलाई।
मेरो धेरै धन्यवाद। अब म जस्तो त सामान्य मास्टरको तपाईँले विचार आज जुन चाहिँ जनता समक्ष पुर्याउने चाहिँ गरिदिनु, म तपाईँहरूप्रति आभार छु। धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो राजनीतिज्ञ, अध्यापक, साहित्यकार लक्ष्मण राजवंशी। आजलाई तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।
It's an AP1 presentation.